श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को, धनिए न छुड़ायो खिन, लाख तली लालणिया, मेरे जीव के ही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे, मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे, मेरे जीव के यही जीवन। प्रणाम जी उपस्थित संपूर्ण आत्मीय सुन्दर साथीहरूप्रति। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री का अति लाडले आत्म सम्बन्धी सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिनाव्यापी श्री मुख बीतक साहेब चर्चा 2081 को आज हामी 10औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2081 साल श्रावण 19 गते, तदनुसार अगस्त 3 2024 शनिबारको दिन। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी महात्मागण, आचार्यगण, सन्तगण, जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथी, फेसबुक पेजबाट जोडिनुहुने आत्मीय सुन्दर साथी, जिज्ञासु महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु। सुन्दर साथी, श्रीमुख बीतक साहेब विरोध सारा विश्वका भागत इन बीतक सबको पहचान हो वही पहुँचे कदमोहक। जति पनि विश्वमा अज्ञानता छ, यस श्रीमुख बीतक साहेब अर्थात् ब्रह्मज्ञानद्वारा त्यो सम्पूर्ण नाश हुँदछ, अर्थात् क्लियर हुँदछ अनि सबैलाई एक परमात्माको पहचान हुँदछ। किन भन्दाखेरि आजका दिनसम्म सबैजनाले ऋषि मुनि, तपस्वी, ज्ञानी ध्यानी, पैगम्बर, तीर्थङ्कर, साधु सन्त जति पनि खोजी गर्नेवाला छन्, उनीहरूले पूर्ण ब्रह्म परमात्माको विषयमा न जान्न सके, न स्वरूपको पहचान हुन सक्यो, न धामकै विषयमा पनि बुझ्न सके। किन भन्दाखेरि एते दिन त्रिलोकमे भूति बुद्ध सुपना सो बुद्धजी बुद्ध जाग्रतले प्रकटेपुरी नौतना। जागृत बुद्धिको ज्ञान र निज बुद्धि, जागृत बुद्धिको ज्ञान नौतनपुरीमा प्रकट भइसकेपछि आजका दिनसम्म रहेका यी संशयहरू, यी जिज्ञासाहरू, यी जति पनि प्रश्नहरू छन्, यिनीहरूको सम्पूर्ण समाधान भयो। किन त भन्दाखेरि स्वयं धामधनी अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथजी श्री राज्य आफ्नो धाम स्वरूप र लीलाको वर्णन सहित पुरै 25 पक्ष परम धामको खजना सहित ब्रह्मवाणी सहित अवतरण हुनुभयो, प्रकट हुनुभएको छ यस धराधाम। यसैले यो श्रीमुख बीतक साहेब चर्चाले र यो श्रीमुख बीतक साहेबको ज्ञानले विश्वमा रहेको अज्ञानताको अन्धकार छ, यो दूर भएर जाँदछ, यो हट्दछ। यसको लागि केवल हाम्रो दायित्व के छ भने जन जनमा यो ज्ञानलाई पुर्याउनु पर्नेछ, यो ज्ञानलाई हामीले लिएर जानुपर्नेछ। यसैलाई लक्षित गर्दै हामी भर्चुअल कार्यक्रममा उपस्थित छौँ। अनलाइन डिजिटलको युग हो सुन्दर साथी यो, र डिजिटलको युगमा हामी जुमको माध्यमबाट श्रीमुख बीतक साहेब चर्चाको आनन्द लिइरहेका छौँ। र सम्पूर्ण सुन्दर साथीहरूलाई यो लिङ्कलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक निवेदन गर्दछु। हामी सम्पूर्ण सुन्दर साथीहरू अनुशासित छौँ, ज्ञानी छौँ र चतुर पनि छौँ। तसर्थ यो अवधिभर सम्पूर्ण सुन्दर साथीहरूले भिडियो अन गरेर बसिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि विनम्र निवेदन गर्दछु। आउन सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै दशौं दिनको श्रीमुख बितक साहेब चर्चा प्रारम्भको लागि म आचार्य बालकृष्ण सापकोटाजी, जो अहिले प्रत्यक्ष रूपमा श्री प्राणनाथजी मन्दिर सुवर्णपुरबाट जोडिनु भएको छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। प्रणामजी बालकृष्णजी।
प्रणाम जी। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारे। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। प्रथम लागू दो चरण को, धनी न छुड़ायो खिन। लाल कतली लाल एड़ियां, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातन। कल न वालों निरखो नेत्रे, मेरे जीव के यही जीवन। श्री महामति कहे साथ जी, ए नौतनपुरी की बितक, याद करो इन समय को, शोभान देऊ सब सक, शोभान देऊ सब सक। आए के मुलाकात करी, लगे श्री देवचंद्र जी के कदम। प्राण बल्लभ, प्राण प्रियतम, आत्मा को आधार श्री राजजी तथा श्री राजजीको अति लाडले प्यारे सुन्दर साथजी, हिजोको प्रसङ्गमा हामीले अरब जब मिहिराजजी जानुहुन्छ र कसरी वापस आउँदाखेरि सद्गुरुसँग उहाँको मुलाकात भएन र कुन प्रकारले उहाँले जुदाकी र विरहको लीला सहन गर्नुपर्दछ, त्यो प्रसङ्गलाई हामीले हिजो सुन्यौँ र कसरी अन्त्यमा देवचन्द्रजीले मिहिराजजीसँग भेट गर्नको लागि बिहारीजी र बालभाइजीलाई पठाउनुहुन्छ, किनभने उहाँको अन्तर्ध्यानको समय लगभग निकट आइसकेको थियो। त्यही भएर जागनीको कार्यभर, जागनीको अभिभारा अब मिहिराजजीको तनलाई सौंप्नु थियो। त्यही भएर उहाँले बारम्बार याद गर्नुहुन्छ मिहिराजजीलाई। र जब यो सच्चाइ थाहा हुन्छ मिहिराजजीलाई, तब उहाँ सबै कार्यभार, राजकीय कार्यभार मन्त्रीलाई सौंपेर स्वयं पुग्नुहुन्छ नौतनपुरी। त्यस पछाडि सद्गुरु महाराजजीको कमलमा प्रणाम गर्नुहुन्छ। आए के मुलाकात करी, लगे श्री देवचन्द्रजी के कदम। आएर प्रणाम गर्नुहुन्छ श्री देवचन्द्रजीको चरण कमलमा, चरण स्पर्श गर्नुहुन्छ। तब पूछा ए कौन है कया श्री मेहराज जी की आत्म। तब देवचन्द्रजीले सोध्नुहुन्छ कि को हो, आँखा बन्द गरेर बस्नु भएको थियो, को हो भनेर सोध्नुहुन्छ। त मिहिराजजीले भन्नुहुन्छ कि म मेहराजजीको आत्मा अर्थात् मेहराज इन्द्रावतीको आत्म म हजुरलाई भेट्नको लागि, दर्शन गर्नको लागि आएको छु। नाम सुनत मेहराजको बडो जो पायो सुख। जब मेहराजजीको नाम सुन्नुहुन्छ बडो हृदयमा आनन्द उत्पन्न हुन्छ, हृदयमा सुख उत्पन्न हुन्छ। जो मनमा क्लेश थियो अहिलेसम्म कि मैले मिहिराजजीसँग भेट गर्न पाएको छुइनँ, आफ्नो मनको जुन गन्थन छ यो गन्थनलाई पोख्न पाएको छुइनँ भन्ने जुन एउटा मनमा भाव थियो त्यो सबै भाव खत्म हुँदछ। पूछा मेहराज आए तुम बात करने लगे मुख। हे मिहिराज, तिमी वास्तवमा आयो, कति समयसम्म मैले प्रतीक्षा गरेको थिएँ, आज तिमी भर्खर आयो भनेर भन्नुहुन्छ। दही दिलासा नर्मिसे मुक्ते कहे सुकन। थाहा छ देवचन्द्रजीलाई, सद्गुरुलाई कि मिहिराजीको दिल दुखेको छ, मैले गर्न नहुने कार्य कसैको दबाव र प्रभावमा आएर मैले मिहिराजीलाई चाहिँ प्रणाम स्वीकार गरिनँ उहाँको, यो मबाट ठुलो भुल भयो भनेर उहाँको मनमा त्यो भाव छ। तर पनि उहाँले सोच्नुहुन्छ करत करावत सब हुकुम, गर्ने र गराउने सबै श्री राज्यको आदेश छ, यहाँ कुनै व्यक्तिको हात छैन, यहाँ व्यक्तिले केही पनि गर्न सक्दैन, सबै माथिबाट खटाउनु भएको छ राज्यले कि कसलाई कुन स्थानमा राख्ने हो, कोबाट कस्तो लीला गराउने हो, सम्पूर्ण सबै हुकुमबाट हुँदछ। अनि राज्यको हुकुम बिना यो विरहको लीला जुन सद्गुरुसँग मिहिराजीको भयो, बिना कारज कारण, बिना उहाँको गल्ती उहाँले सजा पाउनुभयो। त्यसको पछाडि पनि रहस्य लुकेको थियो, केही न केही मूल स्वरूपको इच्छा लुकेको थियो, जसको कारणले गर्दाखेरि जुदागीको लीला सहनु पर्यो। र यस्तो प्रकारले बहुत नर्मीपूर्वक, बहुत प्रेमपूर्वक कुरा गर्नुहुन्छ, भन्नुहुन्छ कि हे मिहिराज, तिमीले धेरै दुःख पायो होला, मैले तिमीलाई आज्ञा त दिएँ अरब जानको लागि, तर अरबमा कस्तो कस्तो दुःख सहनु पर्यो सबै कुरा थाहा थियो मलाई, यहाँ थाहा नभएको होइन, तर के गर्नु, म बाध्य थिएँ, सबैले परिस्थिति यस्तो बनाएको थिएँ कि चाहँदा चाहँदै पनि मैले तिमीसँग राम्रोसँग कुरा गर्न सकिनँ, हुन्छ भने मलाई माफी देऊ र मेरो जुन गल्ती भयो मबाट भनेर चाहिँ बहुत नरमी सहित कुरा गर्नुहुन्छ। मुख थे कहे सुकन मैं बहुत बेर याद किया तुम तरफ पठाए मोमिन। र मैले पछि मनमा कुनै नराम्रो भाव नराखिकन धेरैचोटि याद गरेँ र सुन्दर साथहरूलाई तिमीलाई बोलाउनको लागि पठाएँ। तब जवाब श्री मेहराज ने दिया श्री देवचन्द्रजीको, था कामा लौकिकका टाला गले और के मो। मिराजीले उत्तर दिनुहुन्छ, हजुर अवश्य आउनुभएको थियो सबैजना, र म अलिकति व्यस्त थिएँ, मायाको कार्यले मलाई अलिकति समात्यो, लौकिक बोझ मेरो शिरमा थियो, मायाको कार्य मेरो शिरमा थियो, त्यही कारणले गर्दा सबै कुरा सुन्दा सुन्दै पनि म आउन सकिनँ। तर आज जब थाहा भयो कि हजुरको स्थिति अत्यन्त, शरीरको स्थिति खराब छ, बिरामी हुनुहुन्छ र बिस्तरमा हुनुहुन्छ भनेर जब थाहा भयो, तब मैले सम्पूर्ण कार्य अरूको टाउकोमा हालेर म तुरुन्त त्यहाँबाट बिदा भएर आएको छु। हे सद्गुरु महाराज भन्नुहुन्छ। मोको बुलाउने का किने नकया वचन, तर कसैले पनि मलाई भेट्न त आए, तर कसैले पनि यो भनेनन् कि सद्गुरु महाराजले तिमीलाई धेरै याद गर्नुभएको छ भनेर कसैले पनि भन्नु भएन। जब मैं सुना सुकन तब देखी कदम रोशन, मैले जब सुने यो कुरा म तुरुन्तै सबै कार्य छोडेर आइपुगेँ। अब तो फेर न जाओगे लौकिक काम उपर, सोध्नुहुन्छ हे मिराज, अब त फेरि तिमी फर्केर सांसारिक कार्यको लागि जाँदैनौ, के तिम्रो अझै पनि इच्छा छ कि मायाको कार्य गर्नको लागि जाने इच्छा छ त भनेर सोध्नुहुन्छ। अनि मिराजले भन्नुहुन्छ कि म अब त्यहाँ जाँदिनँ हे सद्गुरु महाराज, किनभने मैले सांसारिक व्यक्तिहरूको चाकर गर्दा गर्दा म थाकिसकेँ। यदि सर झुकाउनु नै छ भने सद्गुरु महाराजको चरणमा झुकाउँछु, धामधनीको चरणमा झुकाउँछु भनेर सोचिसकेँ मैले। ठुल्ठुलो राणा पातशाह बादशाहको शिरमा चरण झुकाउनु भन्दा, उनीहरूको दास हुनुभन्दा सद्गुरुकै सेवा गर्छु भनेर मैले हृदयमा सोचिसकेँ, सुन्दर साथकै सेवा गर्छु भनेर मैले सोचिसकेँ। त्यही भएर म अब फर्केर चाहिँ मायाको कार्य गर्नुको लागि म पक्कै पनि जाँदिनँ भन्नुहुन्छ। मैं तुमको इस वास्ते फिर फिर क्या याद, तिमीलाई थाहा छ हे मिहिराज, मैले तिमीलाई किन घरिघरि याद गरेको थिएँ, त्यसको कारज कारण के हो तिमीलाई थाहा छ भनेर सोध्नुहुन्छ। जो इन्द्रावती ठाडी रोती देखियो पर बुनियाद, अब मैले यो शरीरलाई यहीँ समाप्त गर्नु छ, अन्तर्ध्यान गर्नु छ र म सुन्दरबाईको आत्मा, म श्यामजीको आत्मा स्वयं तिम्रो भित्र प्रवेश गरेर चाहिँ लीला गर्नु छ र साक्षात राज्यको आवेश शक्ति पनि तिमी भित्र विराजमान गरेर लीला गर्नेछ। तर त्यसको लागि तिम्रो हृदय प्रसन्नताले भरिएको छैन। जुन सद्गुरुको आदेशमा तिमी अरब गएको थियौ र अरबमा जुन प्रकारले कष्ट प्राप्त भयो त्यो कष्टलाई त सहजै रूपमा सहन गर्यो हे मिराज, तर फेरि त्यहाँबाट आएर बालबाईको चुग्ली र सुन्दर साथको र मेरो व्यवहारले गर्दा तिम्रो हृदयमा धेरै ठेस पुगेको छ। त्यो ठेसको कारणले गर्दा तिम्रो हृदय बहुत दुखेको छ र त्यो हृदय दुखेको कारणले गर्दाखेरि चाहिँ म त्यो तिम्रो धाम हृदयमा, इन्द्रावतीको धाम हृदयमा प्रवेश गर्न सकिरहेको छुइनँ। त्यहीँ बसेर जागनीको लीला अगाडि बढाउनु छ। मैं पैठ नसकौँ धाम में तहाँ इनको रोती देख, दुखी हृदयमा कसरी म प्रवेश गरौँ, दुखी हृदयमा म प्रवेश गर्न सक्दिनँ। त्यसो वास्ते मैं तुमको बुलाया कर विषयका, त्यही भएर तिम्रो हृदयलाई प्रसन्न गर्नको लागि तथा मनको मैलो मेट्नको लागि, र किनभने भेटेर वार्तालाप भए पछाडि एक अर्कासँग दुखेसो पोखिन्छ, मनमा लागेका कुराहरू, चित्त नबुझेका कुराहरू, दुःखहरू बाँडिन्छ, आँसु निक्लिन्छ, आँखाबाट अश्रुधारा निस्किन्छ, जो सँगसँगै मनबाट हुने पश्चातापको आँसु निस्किन्छ र मनको मैलो पनि धुलिन्छ र हृदयलाई प्रसन्नता प्राप्त हुन्छ। त्यही कारणले यो अन्तिम समयमा भए पनि तिमीसँग केही समय बिताउँ, केही जागनीका कुराहरू गरौँ, अध्यात्मको गहन चिन्तन मनन गरौँ भनेर मैले सोचेको थिएँ। त्यसको कारणले गर्दाखेरि मैले तिमीलाई बार बार याद गरेको छु हे मिराज। अब तो भला भया तुम आए जो इत, मोको अति सुख उपजा, अब मैं हुकुम करत। अब त धेरै राम्रो भयो, तिमी यहाँ आयो, मलाई धेरै आनन्द प्राप्त भयो, मलाई धेरै राम्रो लाग्यो। अब म तिमीलाई हुकुम दिँदछु, आदेश दिँदछु। फेर थाल प्रसाद सो भराए के धराया आगे आन, तब श्रीजी ने किया बिहारीजी का सम्मान। थाली प्रसाद भरिएर सुन्दर साथले चाहिँ भोजनको समय हुँदछ, श्रीजीको अगाडि, मिहिराजीको अगाडि सुन्दर साथजीहरूले राखिदिनुहुन्छ। तब श्रीजी ने किया बिहारीजी का सम्मान। मिहिराजीको भित्र त मनमा पाप छैन, सामुन्नेवालाले जति पाप गरे पनि, जति देख्न नसके पनि, जति आफ्नो नसम्झे पनि थाहा छ, हरेक घटनाक्रम थाहा छ कि मलाई चाहिँ बिहारीजीले मन पराउनुहुन्न, मलाई कसरी हुन्छ हानि गर्ने प्रयास गर्नुहुन्छ भन्ने थाहा छ। तर त्यो दुष्टतालाई थाहा हुँदाहुँदै पनि साधुले कहिले पनि आफ्नो सज्जनता छोड्दैन। दुष्ट चाहे जति दुष्ट होस्, तर साधुले आफ्नो सज्जनता छोड्दैन। कसरी भन्दाखेरि यहाँ निम्तो दिनुहुन्छ कि आओ बिहारीजी सँगै बसेर चाहिँ भोजन गरौँ एउटै थालीमा भनेर भन्नुहुन्छ, निम्तो दिनुहुन्छ। एउटा साधु हुनुहुन्थ्यो, उहाँ स्नान गर्नको लागि नदीमा जानुहुन्छ। त्यहाँ उहाँले देख्नुहुन्छ कि एउटा बिच्छू चाहिँ बगिरहेको देख्नुहुन्छ पानीको बहावमा। सोच्नुहुन्छ साधुले कि यदि यो बिच्छू पानीमा यसरी बग्दैछ, डुबेर मर्ला, पार नतर्ला, जमिनमा जान नपाउला भनेर चाहिँ आफ्नो हातबाट चाहिँ त्यो बिच्छूलाई उठाउन थाल्नुहुन्छ। जब उहाँले नदीबाट बगिरहेको बिच्छूलाई उठाउनुहुन्छ हातमा, त्यो बिच्छूले डङ्क मार्दछ, टोक्दछ र टोके पश्चात पीडा पुग्दछ हातमा अनि छोडिदिनुहुन्छ। फेरि त्यो डुब्न थाल्दछ बिच्छू। फेरि दया भाव आउँछ मनमा कि बिचरा यो बिच्छूको त के गल्ती, यसको त स्वभाव नै डङ्क मार्नु हो, टोक्नु हो भनेर फेरि उठाउनुहुन्छ। यसरी 5-6 पटक उठाउनुहुन्छ, 5-6 पटक डङ्क मार्दछ बिच्छुले, 5-6 पटक नै त्यो त्यहाँ खस्दछ। अनि एउटा नदीको किनारामा बसेको व्यक्तिले प्रश्न गर्दछ साधु महाराजलाई, हे साधु, त्यो दुष्ट बिच्छुले तपाईँलाई कतिचोटि टोकिसक्यो, तपाईँ बारम्बार किन त्यसलाई उठाउनुहुन्छ, किन बाहिर निकाल्ने प्रयास गर्नुहुन्छ? तब साधुले भन्नुहुन्छ कि हे सज्जन वृन्द, जुन यो बिच्छुको स्वभाव दुष्ट स्वभाव छ, यसको स्वभाव नै प्रकृति नै यसको हो टोक्नु। यसले यो बुझ्दैन कि यसले मलाई बचाउन खोजिरहेको छ, मैले यसलाई सम्मान गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ भनेर यसले बुझ्दैन। यसको स्वभाव नै डङ्क मार्नु। यसले डङ्क मार्यो भन्दैमा म त साधु हुँ, म सज्जन हुँ, म अध्यात्मको ज्ञानले भरिपूर्ण व्यक्ति हुँ, र यदि यसले गल्ती गर्यो भन्दैमा यसले आफ्नो स्वभाव छोड्न सक्दैन भने, मैले यसले डङ्क मार्ने स्वभाव छोड्न सक्दैन भने मैले चाहिँ बचाउने स्वभाव कसरी छोडौँ, दया गर्ने स्वभाव कसरी छोडौँ? दया गर्ने स्वभाव त मेरो प्रकृति हो, मेरो भित्र कुटकुटले भरिएको छ त्यो। त्यही भएर यदि उसको स्वभाव डङ्क मार्नु हो भने मेरो स्वभाव दया गरेर उसलाई बाहिर निकाल्नु। बोले श्री प्राणनाथ प्यारे की जय। प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, त्यस्तै यहाँ मिहिराजजीको स्वभाव साधु प्रवृत्तिको छ, सज्जन प्रवृत्तिको छ, र त्यही सज्जन प्रवृत्तिको लाभ उठाएर दुष्ट व्यक्तिले बारम्बार के गर्दछ, बारम्बार सज्जनताको फाइदा लिँदछ। र यहाँ जति नै उहाँलाई दुःख कष्ट दिए पनि मिहिराजले त्यो सबै कुरा बिर्सेर मेरो सद्गुरुको आफ्नै छोरा हुनुहुन्छ र गुरु भाइको नाता छ, यो सोचेर चाहिँ उहाँले प्रसाद लिएर चाहिँ निम्तो गर्नुहुन्छ, खानको लागि बोलाउनुहुन्छ। आओ बिहारीजी तुम बैठो मुझ भेले, एक ठौर प्रसाद लिजियो, बैठ के आओ, सँगै बसेर चाहिँ प्रसाद लिऊ भन्नुहुन्छ। तब बिहारीजी ने कया मैं न बैठो सँग तुम, श्रीजी ने फेर कया अर्जी तल भी हुकुम। तब बिहारीजीले सिधै मना गरिदिनुहुन्छ कि म तिमीसँग बसेर भोजन गर्दिनँ, म खाँदै खाँदिनँ तिमीसँग बसेर भन्नुहुन्छ। श्रीजीले फेरि सद्गुरु महाराजलाई भन्नु, सद्गुरु महाराज बिहारीजीलाई आदेश दिनुहोस् न कि तपाईँले भन्नुभयो भने त मान्नुहुन्छ बिहारीजीले, तपाईँले भनिदिनुहोस् कि एकैसाथ भोजन गरौँ, मनको जति पनि कलुषित भावना छ मेटौँ र एकैसाथ भोजन गरौँ भनेर भनिदिनुहोस् न भनेर भन्नुहुन्छ। तब श्री देवचन्द्रजी कया आपस मुख सुकन क्या रद बदल होता है आपस में सही। तब श्री देवचन्द्रजीले भन्नुहुन्छ कि आफ्नै मुखले दुईटा मोमिनहरूको बीचमा, दुई सखीहरूको बीचमा के यो रद बदल भइरहेको, वाद विवाद भइरहेको छ, खुसर खुसर भइरहेको छ, किन चाहिँ मन शान्त भएको म देख्दिनँ भनेर भन्नुहुन्छ। तब श्रीजी कया बिहारीजी और हम एक ठौर प्रसाद लेवे ऐसा करो हुकुम। तपाईँले भन्नुहोस्, सँगै प्रसाद लिनको लागि भन्नुहोस्, बिहारीजी मानिराख्नु भएको छैन। तब श्री देवचन्द्रजी कया क्यु न भेले बैठो तुम, किन सँगै बस्दैनौ हे बिहारी? जब मिहिराजले यति आग्रह गर्दैछन् त तिमी पनि सँगै बसेर भोजन गर। क्यु न हो एक आत्मा, परमधाममा त सबै एक आत्मा छौ, वाहेदत छ सबैको, एक दिली छ, एक साथ भोजन गर ताकि मनको कलुषित भावना मिटोस् र शरीरको जुन बन्धन छ त्यसलाई पनि नजदिक बनाउने प्रयास गर र आत्मिक प्रेमलाई प्राथमिकता देऊ भनेर भन्नुहुन्छ। तब बिहारीजी आए बैठे श्रीजी के सद्गुरुको वचनलाई टाल्न सक्नु भएन बिहारीजीले, त्यही भएर आएर सँगै बस्नुहुन्छ। प्रसाद लिया एकट्ठे बातें गर्ने लगे, एक ठाउँमा प्रसाद लिनुहुन्छ जबरजस्ती अनि कुरा गर्न थाल्नुहुन्छ। र प्रसङ्ग आउँछ अरू बितकमा कि भोजन त लिनुभयो तर चाहिँ बिचबाट चिरा लगाएर चाहिँ ए मिहिराज तिमी यताका खाऊ म यताको खान्छु भनेर चाहिँ यस्तो प्रकारले त्यहाँ पनि सीमा रेखा खिच्नुहुन्छ बिहारीजीले। यो प्रकारले श्री देवचन्द्रजी धनी सो बातें करीजी श्रीजी साहेब अपनी जो बितक बतावत गए। तब कुरा गर्न थाल्नुहुन्छ देवचन्द्रजीले, धनी श्री देवचन्द्रजीले श्रीजीसँग र आफ्नो बितक सुनाउनुहुन्छ कि कसरी कसरी उहाँले चाहिँ बचपनमा खोज गर्नुभयो, कसरी ठाउँ ठाउँमा जानुभयो, कस्तो कस्तो प्रकारको अनुभव भयो, एक्सपिरियन्सहरू उहाँले गर्नुभयो, जागनीको क्रममा खोजीको क्रममा के के उहाँले पत्ता लगाउनु भयो, यस्ता महत्त्वपूर्ण कुराहरूलाई चाहिँ उहाँले बताउनुहुन्छ। किनभने यो अन्तिम समयमा प्राय आफ्नो कुनै पनि महान गुरुले चाहिँ आफ्नो शिष्यहरूलाई आफ्नो निकट राखेर चाहिँ बताउँदछन् कि कस्तो कस्तो भेदको कुराहरू, रहस्यको कुराहरू, जुन कुरा चाहिँ अगाडि गएर चाहिँ गर्नु छ, ती कुराहरूलाई चाहिँ महान गुरुहरूले आफ्नो शिष्यहरूलाई बताउँदछन्। तर यहाँ त गुरु र शिष्यको मात्रै सम्बन्ध छैन सुन्दर साथजी, यहाँ त साक्षात् श्री राजजी चाहिँ सद्गुरु धनी श्री देवचन्द्रजीको भित्र विराजमान हुनुहुन्छ। यहाँ त धनी र अङ्गनाको सम्बन्ध छ, तर लौकिक दृष्टिले हेर्दाखेरि गुरु शिष्य देखिन्छ। र सबैले हाम्रो समाजमा भन्ने पनि प्रचलन छ कि कतिपय व्यक्तिहरूले भन्नु पनि हुन्छ कि सद्गुरु चाहिँ गुरु हुनुहुन्छ, सद्गुरुको चेला चाहिँ मिहिराज, देवचन्द्रको चेला मिहिराज, अनि मिहिराजको चेला चाहिँ छत्रसाल भनेर भन्नुहुन्छ। तर वास्तवमा यो सत्य होइन। चेला चपेटा त यो संसारको लौकिक शरीरको नाताबाट बन्दछ, तर यहाँ त भित्र यो बाहिरी शरीरलाई देखेर चाहिँ उहाँले निकट हुनुभएको छैन, पहिचान गर्नुभएको छैन, बल्कि भित्र बसेको शक्तिलाई पहिचान गरेर चाहिँ साक्षात् श्री राजजी चाहिँ यो तनमा विराजमान हुनुहुन्छ भनेर त्यो भावले यहाँ सेवा भइरहेको छ। त्यो भावले यहाँ दुवैजनाको बिचमा वार्तालाप भइरहेको छ। सुन के उत्तर दिया भला किया, अब तुम काम माया का छोड के आए तले हुकुम। भन्नुहुन्छ कि तिमीले धेरै राम्रो गर्यौ, किनभने मायाको संसारमा फस्नु त मायाको जीवको कार्य हो। परमधामको आत्मा त यस चिजबाट बाहिर निस्किन्छ, मनै पर्दैन। जसरी आज सांसारिक जीवहरू जुन अन्धो दौड लगाइरहेका छन् मायावी सुखको प्राप्तिको लागि, परमधामको आत्माले त एक ठाउँमा गएर स्टप गर्छ बिचमा गएर कि मेरो यो बाटो होइन, म त जुन बाटोमा अन्धो भएर दौडिरहेको छु, अरूसँग मैले कम्पेरिजन गरेको छु, यो त हामी ब्रह्म आत्माको बाटो होइन, यो त सांसारिक जीवहरूको दौड हो, अन्धो दौड, यसको नकल हामीले गर्नु हुँदैन भनेर स्टप गरेर चाहिँ आफ्नो आचरण के हो, वाणीले देखाएको, वितकले देखाएको सिद्धान्तमा त्यो ब्रह्म आत्मा हिँड्ने प्रयास गर्दछन्। काम माया छोड के आए तले हुकुम इन समय यहाँ दिन 22 रहे साथ मिने। 22 दिनसम्म सँगै बस्नुहुन्छ, 22 दिनसम्म गुज्जे गुज्जे रहस्य भेदको कुराहरू भन्नुहुँदछ। फेर नजर करी धामको साथ छोडे इन समय, अनि 22 दिन पछाडि आफ्नो यो इह लौकिक तनलाई चाहिँ समाप्त गर्नुहुन्छ र अन्तर्ध्यान हुनुहुन्छ। साथको इन समय कछु नहीं पहचान, धाम नाता किने न देखा आफ्नै ठौर यहीँमा सुन्दर साथीलाई केही पनि पहचान थिएन, किनभने सबैले लौकिक नाताले मात्रै पहिचान गरेको थियो। मेरो गुरु हुनुहुन्छ, उहाँबाट मैले तारतम मन्त्र प्राप्त गरेको छु भनेर बाहिरी लौकिक तनलाई मात्रै सबैले मानेको थिए। जब लौकिक तनले आफ्नो लीला समाप्त गर्नुहुन्छ तब सुन्दर साथको विश्वास डगमगाउन थाल्छ, सुन्दर साथलाई विश्वासै हुन छोड्छ। धाम नाता, परम धामको नाता कसलाई पनि थाहा थिएन, कसैको पनि इमान विश्वास पक्का थिएन। ए आज्ञा यूं ही हती करी हक सुबान लिखा लौ फौज में भई त्यति त्यौं पहिचान। यो त पहिल्यै राज्यले चाहिँ आज्ञा गर्नुभएको थियो। यो चाहिँ पहिले लमफुज भनेको फलामको पातामा पहिले लेखेर राखिएको थियो। भविष्यमा चाहिँ गएर रुह अल्लाहको प्रथम जामाबाट यदि जागनी हुन्छ, त्यस पछाडि सबै आत्माहरू चाहिँ निदाउँदछन्, 313 आत्मा भनेर पहिले कुरानमा लेखिदिएको थियो। जे कुरा लेखिएको थियो त्यो हुनु नै थियो। जसलाई जति अङ्कुर भयो त्यति नै पहिचान भयो। बात तो इस्लाम की रही न दिल में किन आप अपने घरो सब बैठे रहे मोमिन। जुन धर्मको नाता, जुन धर्मको सिद्धान्तले हामीलाई चाहिँ निजानन्द सम्प्रदायको सिद्धान्तले जुन बाटो देखाउँदछ, रही न दिल में किन, कसैको पनि भित्र त्यो विश्वास रहेन, त्यो जुन सिद्धान्तप्रति चल्ने भावना कसैको भित्र पनि रहेन। आप अपने घरो सब बैठे रहे मोमिन। ए सद्गुरु महाराज त परमधाम गइहाल्नुभयो, अब हामी त के गर्नु त्यहाँ गएर पनि, घर बस्ने हो, दाल भात खाने हो भन्ने भावना सबै सुन्दर साथको भित्र भयो। केतेका दिन पछि बाल भाइ त आई। अनि जब सद्गुरुको धामगमन भयो त्यतिखेर चाहिँ सद्गुरुले मिराजीलाई चाहिँ आफ्नो घर पठाउनुहुन्छ। त्यो रात्रि चाहिँ घर पठाउनुहुन्छ, किनभने उहाँले सोच्नुहुन्छ कि यदि मिराजले मैले त्यो तन त्याग्दै गरेको देख्नुभयो भने आफ्नो तन पनि त्यागिदिन्छन्। गुरुप्रति त्यति श्रद्धा छ, विश्वास छ, त्यही भएर यिनको तन त मैले राख्नु छ अगाडिको जागनी लीला कार्यको लागि। त्यही भएर बिहारीजीले आज मलाई हेर्छन् आजको रात्रि, तिमी घर जाऊ भनेर चाहिँ 22 दिन पछाडि घर पठाइदिनुहुन्छ। र त्यही रात्रि उहाँले तन छोड्नुहुन्छ। जब सद्गुरुको तन छुट्न आँट्यो तब अलिकति चाहिँ बिहारीलाई पहिचान भयो कि यिनको भित्र चाहिँ साधारण मनुष्य होइन रहेछन्, बल्कि साक्षात परब्रह्म परमात्माको केही न केही शक्तिले अवश्य कार्य गरिरहेको थियो भनेर चाहिँ बिहारीजीलाई पनि अलिकति भान हुँदछ। अनि जब सद्गुरुले आफ्नो तनलाई त्याग्नुभयो, अन्तर्ध्यान हुनुभयो, कति विरह गर्नुभयो, के गर्नुभयो, कति सद्गुरुको लागि तडपिनु भयो, त्यो त खटऋतुको बाणी पढ्नुहोस् तपाईँहरू। कसरी उहाँले विरह गर्नुभयो, कसरी आफ्नो तनलाई चाहिँ बहुत ज्यादा कष्ट दिनुभयो सद्गुरुको विरहमा, र कसरी म स्वयं किन सद्गुरु सँगसँगै जान सकिनँ, किन म त्यो रात्रि घर आएँ होला, किन म त्यो रात्रि सँगै बसिनँ होला, आखिर मेरो प्रियतमले मलाई छोडेर जाँदै हुनुहुन्थ्यो भनेर यस्तो प्रकारले चाहिँ बहुत ज्यादा विलाप गर्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले खटऋतुको बाणी एकचोटि पढ्नुहोस्। जब सद्गुरुसँग विरह हुन्छ, अरबको धरतीबाट जब आउनुहुन्छ र सद्गुरुको धाम गर्नुभए पछाडि जो विरह, जुन बिछोडको जुन पीडा व्यक्त गर्नुभएको छ, त्यो यो वितकमा त छैन अहिले के कति भनेर, र त्यसको लागि खटऋतुको बाणी एकचोटि पढ्नुहोस्, छर्लङ्गै हुन्छ कति विरह गर्नुभएको छ सद्गुरुको लागि, धाम धनीको लागि कति विरह गर्नुभएको छ, मासै पछि ऋतु नै पछि उहाँले अलग अलग प्रकारको विरह गर्नुभएको छ। र जब यसरी सबै 313 आत्मा जुन जगाउनु भयो भने श्री देवचन्द्रजीले सबै आत्माहरू मायामा पूर्णतया लिप्त भए, किनभने ब्रह्म ज्ञान थिएन, कसैलाई चाहिँ इलम थिएन, जसको कारणले गर्दा सुन्दर साथीहरू चाहिँ पूर्णतया मायामा फेरि लिप्त। सबैले सोच्नुभयो धाम धनी तब छोडेर गइहाल्नुभयो, कसको लागि के गर्ने भनेर चाहिँ सबै आफ्नो आफ्नो मायामा व्यस्त भए। श्री मेराजके घर आए, यो खबरले मिराजी पनि आफ्नो घरमा बस्नुहुन्छ, दुखी हुनुहुन्थ्यो सद्गुरुले छोडेर गए पछाडि। अनि बालभाइ चाहिँ मिराजीको घरमै पुग्दछिन् अनि मसलत अनि सल्लाह गर्न थाल्दछिन्, हे मिराज, देवचन्द्रजीको गद्दीको त बहुत ज्यादा धेरै महिमा छ, साक्षात सद्गुरुको गद्दी हो, त्यो गादी हो, र त्यसलाई खाली राख्दाखेरि चाहिँ शोभा भएन। सुन्दर साथ पनि तितर पितर सबै हुनुभयो। अब कसरी चाहिँ यो निजानन्द सम्प्रदायको बागडोरलाई अगाडि लिएर जान सकिन्छ त? कोही उता आवत नै भुल गए सगाई, कोही आउँदै आउँदैनन्, सबैले आफ्नो सगाई आफ्नो सम्बन्ध नै बिर्सिसके। काहुको निज धाम कि रही न असनाई, कसैलाई पनि परमधामको कुनै पनि खबर छैन। किन बिठावे न पर किनका करे, तर कसलाई बसाउने हो? सल्लाह त गर्नु पर्यो नि, यतिकै खाली त रहनु दिनु भएन। निसबत नसल से करे बिहारीजी हे सिरदार। अनि बालबाईजी त पहिलेबाट चाहन्थिन् कि बिहारीजीलाई चाहिँ गादी मिलोस्, त्यही भएर चाहिँ श्यामजी र बिहारीजीको चुग्ली सुनेर अनेक अनेक जुन झगडाको माहौल क्रिएट गर्ने, वितण्डा मचाउने त बालबाई हुन्। त्यही भएर बालबाईलाई त कदापि यो इच्छा थिएन कि मिराजीले गादीमा बस्नुहोस्। त्यही भएर सद्गुरुको छोरा सम्झेर चाहिँ तब श्री मेराज किनको बिठावेन पर निस्बत नसल से करे बिहारीजी हे सिरदार। बिहारीजी चाहिँ सिरदार पनि छन् र सद्गुरुको आफ्नै छोरा पनि हुन्, त्यही भएर बिहारीजीलाई गादीमा बसाए कसो होला भनेर बालबाईले सोध्दछन्। बालबाई त अब त्यहाँको सबै कुरा मिलाउने अलि मुखिया जस्तै गाङ्जी भाइहरू पनि हुनुहुन्थेन त्यतिखेर, धामगमन भइसकेको थियो, सद्गुरुको पनि धामगमन भइसकेको थियो। त्यही भएर बालबाईले जे भन्दछन् अलिकति बुढ्यौली, अलिकति भनेको पाको मान्छे, अनि जब आउँदछन् यस्तो कुरा गर्दछन् बालबाईले, ये बात बैठी दिल में ये काम करना जरूर। तब श्री मेराज ने कहा यही बात सिरे, तब साथ मिलके यही काम करे, ये बात बैठी दिल में ये काम करना जरूर, साथ सो भली बात सो मैं करो मजकुर। त मेराजले भन्नुभयो कि यो त बहुत ठिक कुरा हो, यो त कार्य त मैले पो गर्नुपर्ने हो, त मैले पनि यो कुरालाई सहयोग गर्नुपर्ने हो, सब सुन्दर साथ मिलेर यो काम त गर्नै पर्छ, नभए सङ्गठन भत्किन्छ। सुन्दर साथी बिस्तारै बिस्तारै मायामा लिप्त हुनुहुन्छ। जुन धनीले जुन अगाडि जागनीको कार्य अगाडि बढाउनको लागि भन्नुभएको थियो, त्यो कार्य पुरा हुँदैन। ये बात बैठी दिल में पहले श्री मीरा जी को, पहले श्री बिहारी जी को मैं बैठा हूँ इत कदमों लाग सेजदा करूं तब साथ भी आवित। मीरा जी को कुनै पनि प्रकारको आफ्नो स्वार्थ थिएन, न उहाँलाई अहंकार थियो कि सद्गुरुको गद्दी मैले पाउनुपर्छ भन्ने पनि भाव पनि थिएन। उहाँलाई त शुद्ध चेतन निष्पक्ष र दुर्भावना रहित हुनुहुन्थ्यो। जसरी पनि जागनीको कार्य हुनुपर्छ, जो बसे पनि गादीमा त्यसको केही पनि मतलब छैन। गादीमा मात्रै बसेर जाग्ने कार्य हुँदैन, बल्कि प्रत्येक सुन्दर साथले चाह्यो भने जाग्ने कार्य हुन सक्छ। त्यही भएर जोसुकै होस् गादीमा जोसुकै बसोस् मलाई मतलब छैन, तर एक न एकजना त राख्नै पर्छ भनेर सोच्नुहुन्छ। अनि उहाँले मनमा दुर्भावना नल्याइकन बिहारीजीलाई सबभन्दा पहिला म गादीमा बसाउँछु। अरूले त फेरि के सोध्छन्, सद्गुरुले त मिहिराजीलाई भन्नुभएको थियो किन बिहारीजीलाई बसाइयो भनेर चाहिँ विरोध आरम्भ गर्छन्। सुन्दर साथमा खटपट हुन्छ। त्योभन्दा बरु म स्वयं गएर चाहिँ बिहारीजीलाई गादीमा बसाउँछु र सबभन्दा पहिला प्रणाम मै गर्छु र सबभन्दा पहिला धाम धनी भनेर म नै सम्बोधित गर्छु। ए मसलत करके आई बालभाइ आफ्नै घर, यो सल्लाह गरेर चाहिँ बालभाइ आफ्नो घर आउनुहुन्छ। समय दिन देख के पहुँचे उसको काम उपर समय र दिन हेरेर चाहिँ त्यो शुभ घडी निकालेर चाहिँ गादीमा बिहारीजीलाई बसाइन्छ। आएकै बिहारीजीको बैठाए उपर मसनन्द, कदमों लाग के बैठे फेर फेर भए आनन्द। शुभ घडी शुभ दिनलाई चाहिँ हेराएर ज्योतिषबाट अनि शुभ घडीमा बिहारीजीलाई गादीमा बसाइन्छ। त्यो स्थानमा जहाँ सद्गुरु बस्नुहुन्थ्यो, चर्चा गर्नुहुन्थ्यो, त्यो स्थानमा उहाँलाई बसाइन्छ। र सबभन्दा पहिला धाम धनी की जय भनेर चाहिँ मिहिराजीले लगाउनुहुन्छ जयकारा र सबभन्दा पहिला प्रणाम गर्नुहुन्छ। यो देखेर चाहिँ सबै सुन्दर साथीहरूलाई पनि लज्जित भएर चाहिँ प्रणाम गर्नुपर्छ। कति सुन्दर साथले विरोध गर्नको लागि चाहिँ तयार भइसकेका थिए, तर जब साक्षात मिहिराजीले नै यो गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, तब सुन्दर साथीहरू पनि चुपचाप लागेर बस्नुहुन्छ। यसरी नौतनपुरीमा बितक हुँदछ सुन्दर साथी। अब अगाडिको बितक ध्यानले सुन्नुहोस्। सब चर्चा करके चितको दिया मरोर, तुम आए सेजदा करो कर खण्डनी कया जोर। सुन्दर साथीहरूलाई चर्चा गरेर सम्झाउनुहुन्छ, किन तिमीहरू चाहिँ विवाद गर्ने कार्य गर्दैछौ, किन चाहिँ अलग हुने कुरा गर्दैछौ, किन झगडा निम्त्याउने कुरा गर्दैछौ? आखिर जसरी भए पनि जागने हुनु होइन, सङ्गठन हुनु होइन। सङ्गठन तोड्यो भने बहुत नराम्रो हुन्छ, दुईटा ग्रुप बन्छ, फेरि दुईटाबाट तिनवटा बन्छ, चारवटा बन्छ, यसरी बन्दा बन्दै कतिवटा सम्प्रदायमा विभाजित हुन्छ। त्यही भएर बरु एकजनाले मैले अलिकति सहेर, मैले अलिकति धैर्य धारण गरेर निजानन्द सम्प्रदाय फल्छ फुल्छ, सबै सुन्दर साथ एकै झन्डा मुनि आउँदछन् भने म त्यसको लागि तयार छु भनेर कति सहेर, कति हृदयमा गाँठो राखेर यहाँ मिहिराजीले चाहिँ सबैलाई चर्चा सुनाएर जागृत गर्नुहुन्छ र जागृत भएको सुन्दर साथीहरूलाई गएर चाहिँ धामधनी बिहारीलाई गएर प्रणाम गर भनेर पठाउनुहुन्छ। अनि खण्डनीले पनि जगाउनुहुन्छ, कहिले मिठो वचनले जगाउनुहुन्छ। सब साथ ता दिन से आए हुकुम तले, सबै सुन्दर साथ एउटै झन्डाको मुनि सबै आउन थाल्नुभयो। चर्चा प्रात साँझको गर्ने लगिन्छ ठाउँमा, बिहान बेलुकै चर्चा हुन थाल्यो। जहाँ तहाँ साथमै बात भई जाहिर, जहाँ तहाँ सुन्दर साथीलाई को भित्र यो खलबल, यो चाहिँ हल्ला फैलियो। चर्चा श्री धाम की करे बिहारीजी बाहिर, श्रीजीले चाहिँ चर्चाको अर्चा जब गर्नुहुन्छ, परमधामको गुह्य रहस्य ल्याएर चाहिँ एक एक भेद खोल्नुहुन्छ। आखिर राज्यको मेहेर श्रीजी माथि छ, मिहिराजी माथि छ, तर कर कापले बाहिरी लोकलाज मर्यादाले बिहारीजीलाई चाहिँ गादीमा बसाउनु परेको छ। र सुन्दर साथले त त्यसको परख गर्छन् कि बिहारीजीलाई केही पनि मेहेर छैन, गादीमाथि मात्रै बस्नु भएको छ। सुन्दर साथीहरूले चाहिँ खासै चर्चा सुन्न मन लाग्दैन बिहारीजीको। तब उत्सव कीर्तन हुआ साथ में शर्म पडे सबको जान धाम अपने। अब उत्सव कीर्तन हुन थाल्छ सबैजनाको बीचमा। तब सुन्दर साथीहरू पनि लज्जित हुनुहुन्छ। कतिजना सुन्दर साथ लज्जित भएर चाहिँ आएर चाहिँ सुन्दर साथको जमातमा बस्नुहुन्छ। ज्यादा किया दिनको यही यानी इस ठाउँमा साथ की सुरत फेर के लगाइले इस्लाममा। यस्तै पूर्वकालमा पनि मोहम्मद साहेब पछाडि जुन एहिया भन्ने जुन व्यक्तित्व हुनुहुन्थ्यो, पैगम्बर हुनुहुन्थ्यो, उहाँले सबैजनालाई एकै ठाउँमा ल्याएर चाहिँ एकै झन्डाको मुनि ल्याउनु भएको थियो। आगे सबके मिहिराज बैठे चर्चा सुन्नेको। अब अगाडि चाहिँ श्री मिहिराजजी सबभन्दा पहिला चर्चा सुन्नको लागि बस्नुहुन्छ, सुन्दर साथ बस्दैनन् भनेर कि अब किनभने लौकिक कुरा हुन्थ्यो त्यहाँ, बिहारीजीले चर्चा गर्दाखेरि चाहिँ खालि लौकिक कुरा गर्नुहुन्थ्यो, सांसारिक कुरा गर्नुहुन्थ्यो। ए हामीले दिनमा 3 चोटि भोजन गर्नुपर्छ, पानी पिउनुपर्छ, जडीबुटी बनाएर खानुपर्छ, शरीरलाई तागतिलो बनाउनुपर्छ, जाडो महिनामा चाहिँ अलिकति तातो तातो पानी खानुपर्छ, यस्तै खालको चर्चा हुन्थ्यो उहाँको। अनि अलिअलि सद्गुरुबाट चाहिँ अलिअलि स्वरूपको वर्णन सुन्नुभएको थियो राज्यको, श्यामाजीको, त्यही स्वरूपको वर्णन अलिअलि गरिदिनुहुन्थ्यो, उहाँको चर्चा सिद्धियो। सुन्दर साथ सबै झोली पसारेर आउनुहुन्थ्यो, ज्ञानको भोक लिएर आउनुहुन्थ्यो, सबै खाली भएर जानुहुन्थ्यो। अनि उता लगेर चाहिँ श्रीजीले चाहिँ लगेर चाहिँ चर्चाको अर्चा गर्नुहुन्थ्यो। अनि सबै सुन्दर साथलाई 25 पक्ष परमधाममा डुबाउनुहुन्थ्यो, एक एक आँकडीको कुरा बुझी भेद खोल्नुहुन्थ्यो। अनि अब सुन्दर साथ मान्नुहुन्थेन चर्चा सुन्नको लागि, तब मिहिराजी स्वयं अगाडि आएर बस्नुहुन्छ चर्चा सुन्नको लागि बिहारीजीको। अनि सुन्दर साथले पनि लज्जित भएर साक्षात मिहिराजी त जानुभएको छ चर्चा सुन्नको लागि, हामी बस्यौँ भने त लाज मर्दो हुन्छ है भनेर सबैजना पनि जानुहुन्थ्यो। यसरी सबै सुन्दर साथलाई एक झन्डामा ल्याउनको लागि धेरै प्रयास गर्नुहुन्छ। तर जति नै प्रयास गरे पनि, जति नै सहे पनि यो संसारमा कसैले पनि कसैलाई एक गर्न सक्दैन। यदि मत भिन्नता छ, अलग छ भने, यदि दुष्ट शत्रु व्यक्तिले चाहिँ शत्रुता ठानेको छ कि म मिल्दै मिल्दिनँ भनेर सोचेको छ भने चाहे लाखौँ प्रयास हामीले गरौँ, हामीले कहिले पनि एक ठाउँमा ल्याउनै सक्दैनौँ। किनभने कतिपय हामीले सोच्छौँ कि हामीले चाहिँ किन यस्तो विवाद भएको होला, हामीले एक ठाउँमा लिएर आउन सबैलाई भनेर सोच्छौँ हामी। हाम्रो शुद्ध भावना ठिक छ, तर हामीले जति प्रयास गरे पनि, जति गरे पनि फाटेको टालोलाई चाहिँ सिलायो भने केही न केही गाँठो, यदि यो दुईटामा के अरे एउटा रस्सी चुडेर चाहिँ दुईटा भएको छ भने जोडिन त जोडिन्छ, तर जोडियो भने पनि त्यहाँ गाँठो रहन्छ। त्यही भएर प्रेमको सम्बन्धलाई हत्तपत्त नछुडाउनु, छुडाए पछाडि जोडिन गाह्रो, जोड्यो भने पनि गाँठो बस्छ। त्यही भएर हत्तपत्त आवेशमा आएर कुनै गलत निर्णय लिनु हुँदैन। र यहाँ सुन्दर साथलाई एक गर्नको लागि सद्गुरुको इच्छा छ, सँगै जागने कार्यमा अगाडि बढुन् भनेर उहाँको इच्छा छ। त्यो इच्छालाई पुरा गर्नको लागि यो बोझलाई धेरै अगाडि मिहिराजीले बोकेर लिएर जानुहुन्छ, तर अन्तिममा गएर उहाँले छोड्नै पर्छ यो बोझलाई, किनभने सम्भव हुँदैन। अनि शिरमाथिबाट पानी गुज्रिन्छ, त्यस पछाडि उहाँले यो सम्बन्धलाई समाप्त गर्नुहुन्छ। अगाडिको प्रसङ्गमा हामी सुन्दछौँ। चर्चा की चर्चा करे एकान्त एका ठौर, धामधनी साथ बिना दिखावे। और चर्चाको पनि चर्चा गरेर सुन्दर साथलाई सुनाउनुहुन्छ, धामधनीप्रति पूर्ण श्रद्धा देखाउनुहुन्छ। यो नित्य नै चर्चा करते खुली आँकडी अन्तर्जामी, दिनकै चर्चा गर्दाखेरि भित्रको चाहिँ आन्तरिक रहस्यहरू खुल्दछ। सब आई दिलमे खुशबु इस्लामी, सबै सुन्दर साथको हृदयमा चाहिँ परमधामको खुशबु, परमधामको सुगन्ध आउँदछ। हम तो हे धाममै ये खेल नै रहन्छ। के भन्नुहुन्छ चर्चामा मिहिराजी? हामी त परमधाममै छौँ, हाम्रो मूल तन त परमधाममै छ। यो संसार त केही समयको लागि बनेको हो, एक रञ्चकको लागि हो, केही क्षणको लागि हो। हम सेरक से नजिक, हामी त राज्यको प्राण नलीभन्दा पनि निकट छौँ। बैठे आगे हक साक्षात अक्षरातीतको चरण कमलमा बसेर चाहिँ हामीले राज्यसँग नयनमा नयन मिलाएर चाहिँ हामीले खेल हेर्दैछौँ भनेर चर्चा सुनाउनुहुन्छ। ए खुसाले दिलमे उठत कै तरङ्ग, कई प्रकारको हृदयमा तरङ्ग, विभिन्न प्रकारको सेवाको भाव उठ्दछ। हमारे धाम नजिक आकाशवान की अर्धङ्ग, धाम धनी त हाम्रो बहुत नजिक हुनुहुन्छ, हामी त उहाँको अङ्ग हौँ। साथ आगे खोल्ने दिल हुआ रोशन, सुन्दर साथीको अगाडि हृदय ज्ञानद्वारा प्रकाशित हुँदछ। त्यो चर्चा ज्यादा करे खुसालो छैन, बहुत ज्यादा उत्साह लिएर चाहिँ यहाँ मिहिराजीले चर्चा गर्नुहुन्छ। सेवा गरौँ संयम किए मनोरथ पूजा, त हृदयमा इच्छा उत्पन्न हुन्छ कि म सुन्दर साथको सेवा गरौँ। यति धेरै सुन्दर साथ यहाँ जम्मा भइराख्नु भएको छ, सबै सुन्दर साथको सेवा गर्न पाए कस्तो हुन्थ्यो भनेर सोच्नुहुन्छ। कौन भात किजियो यिनोकी सेवा, त कसरी म गर्ने होला सेवा?
सुन्दर साथजीको कस्तो प्रकारले चाहिँ नयाँ नयाँ विधि, नयाँ नयाँ प्रकार लिएर आउँ, जसको कारणले सुन्दर साथीहरूको सेवा होस्। इन भात बन्दगी के लगे गर्ने विचार, गोविन्द भेडे के काम में उहाँ की खबरदार। यसरी कसरी चाहिँ सुन्दर साथको बन्दगी गरौँ, उपासना गरौँ, राज्यको चाहिँ उपासनाको मार्गमा हिँडौँ भनेर सोच्नुहुन्छ। अनि सोच्नुहुन्छ त्यसको लागि त अर्थ चाहियो, पैसा चाहियो, बिना अर्थ त केही पनि हुँदैन। त्यही भएर गोविन्द भेडे के काम में उहाँ की खबरदार। गोविन्द भेडा सांसारिक कार्य गरे पछाडि मात्रै केही हुनेछ, अलिअलि पैसा आउँछन्, सुन्दर साथलाई लत्ता कपडा भोजनको सबैको व्यवस्था गर्न सकिन्छ अनि सुन्दर साथ आनन्दमग्न भएर चर्चा सुन्न सक्नुहुन्छ। तासे कमाए के तब सेवा होए सब साथ, जब कमाउँछु तब सेवा हुन्छ, बिना पैसा त हृदयमा कति भाव हुन्छ सुन्दर साथको सेवा गरौँ, यो गरौँ त्यो गरौँ, तर यो संसारमा कस्तो यो रोकडा भन्ने चिज कस्तो बनाइदिएको, यो पैसा भन्ने चिज त्यो नभइकन जति भाव हृदयमा आए पनि, जति श्रद्धा भए पनि केही गर्नै नसकिने, हलिनै नसकिने। अनि त्यही पैसाको कारणले गर्दा सारा लडाइँ, सारा झगडाको जड, सारा दुःखको सुरुवात, सारा तृष्णाको सुरुवात त्यही पैसाबाटै हुन्छ। अनि त्यो नभए पनि नहुने, भए पनि छटपट हुने, नभए पनि छटपट हुने, कमाए पनि कहाँ राखौँ, के गरौँ, कसरी बढाउँ भन्ने हुने, ऋण भए पनि कसरी तिरौँ जस्तो लाग्ने, केही गर्दा पनि सुख छैन। अनि यहाँ सेवा गर्छु भनेर सोच्नुहुन्छ, अब हातले कोदालो खनेर मात्रै सेवा हुँदैन, अनि धनले सेवा गर्नु पर्यो। सुन्दर साथ गरिब छन्, कोही दुई वक्तको रोटी जुटाउन नसक्ने छन्, सबै धनी छैनन्। अनि दुई वक्तको रोटी जुटाउन नसक्ने, लत्ता कपडा किन्न नसक्नेलाई कमसेकम लत्ता कपडा र दुई वक्तको रोटी मैले दुई समयको खाना मैले व्यवस्था गराइदिएँ भने कमसेकम ढुक्कले त चर्चा सुन्नुहुन्थ्यो सबैले र आनन्दमग्न भएर चाहिँ चर्चा सुनेर आफ्नो आत्मालाई जागृत गर्न सक्नुहुन्थ्यो भन्ने भावको साथमा यहाँ काम गर्छु म, लौकिक काम, लौकिक कामले अगाएर आउनुभएको थियो, पुरै यहाँ यहाँ पुगेर आउनुभएको थियो मिहिराजी। तर यदि सुन्दर साथको सेवा हुन्छ त्यो पैसाले भने म फेरि त्यो लौकिक काम गर्न पनि तयार छु। र मेरो उद्देश्य के छ? सुन्दर साथको सेवा गर्नु छ। करी मसलत बिहारी जेसो लाई दिवानगिरी बजिरियात, अनि विचार विमर्श गर्नुहुन्छ। अनि बिहारीजीसँग धामधनी हुन्, त्यही भएर मसलत गर्नै पर्यो। लै दिवानगिरी बजिरी हात, अनि भन्नुहुन्छ के म यो दिवानगिरीको सचिवको काम सम्हालौँ भन्नुहुन्छ, मन्त्रीको सचिव भन्नुहुन्छ अवश्य अवश्य हे मिहिराजी अवश्य जाऊ, तिमी बिचरा तिमीले अलिअलि कमायौ भने यहाँ सेवा पनि हुन्छ भनेर भन्नुहुन्छ। तिमीले यो ठुलो अभिभार सम्हाल्न आँटेको छ, गर यो कार्य त गर, ढिलै नगर, भोलि नै तिमी जबमा गएर जोइन हौ, जागिर खाऊ भन्नुहुन्छ। किन यहाँ बिहारीलाई छटपट भइरहेको छ, मलाई त चर्चा गर्न केही आउँदैन, परमधामको केही मेरो भित्र केही ज्ञानको प्रकटीकरण हुँदैन, उता मिराजले लगेर एकान्तमा लगेर के के घोटेर पिलाइरहेछ पिलाइरहेछ, भोलिको दिनमा कतै मेरो गादी फुस्किने हो कि, मलाई मान्छेले गादीबाट उतार्ने हुन् कि, सुन्दर साथले सबै मिलेर एउटा पार्टी बनाउने हो कि मिहिराजी भन्ने त्यही चिन्ता छ, त्यही ध्यान छ। बिचरा मिहिराजीको मनमा कुनै पनि प्रकारको भाव छैन, हैन। राम्रै कुरा गरे पनि राम्रो मान्छेले दुष्ट व्यक्तिले मेरै कुरा काटिरहेको होला भनेर सोध्छ अरे कि, उसको कुरा नकाटे पनि। त्यस्तै यहाँ राज्यको चर्चा सुनाइराख्नु भएको छ, परमधामको कुरा गरिराख्नु भएको छ, तर बिहारीलाई भतभती पोलिरहेछ कि मेरो गादी मेरो हातबाट जाने भयो। जसरी इन्द्र आसन के इन्द्र पनि हमेसा डराएर बस्छन् कि मेरो इन्द्र आसन कसैले लग्देला कि, हैन। कसै कोही ध्यान अलि बढी गर्छ भने पनि डराउँछन् इन्द्रजी, ए अब आसन हल्लिन थाल्छ, अप्सरा पठाउँछन्, अनेक गर्छन्, डर छ के। पहिला त जसलाई पनि डर छ कि यो संसारमा। हामी भन्छौँ नि म अलिकति पैसा कमाउला जमाउला अनि आनन्दले बसौँला, आनन्द कहिले पनि हुँदैन, सबैलाई डर छ। यहाँ राजालाई पनि डर छ, प्रजालाई पनि डर छ। कस्मात भयम योगिनी, पैसा हुँदाखेरि पैसा धेरै भए पछाडि कहाँ राखौँ भन्ने डर, नहुँदाखेरि के खाउँ भन्ने डर, बल हुँदाखेरि दुनियाँसँग लफडा हुन्छ जेल जाउँला भन्ने डर, नहुँदाखेरि लडेर मरिला भन्ने डर, हैन। त्यस्तै लुगा धेरै हुँदाखेरि कहाँ राखौँ कुन लगाउँ भन्ने, मलाई अरूले के भन्लान् पार्टीमा यस्तो लुगा लाएर जाँदा भन्ने डर, नहुँदाखेरि च्यातेको लुगा लगाएको छ, कसैले के भन्ला भन्ने डर, यो सबै डरै डरले यो संसारमा सबै डरै डरले बाँचेका छन्। यहाँ पद प्राप्त हुनेलाई पनि पद जाने भएछ, प्राप्त नहुनेलाई पनि पद पाउला कि नपाउला भन्ने भएछ। त्यही भए भएले अडिएको संसारमा सबै ठाउँमा भय नै भएछ, तर को भयभीत हुँदैन यो संसारमा भने कस्मात् भयम योगिनः, योगीलाई कसको भय? धैर्यम यस्य पिता क्षमा च जननी शान्तिश्चिरम गेहिनी। धैर्य नै जसको पिता हो, क्षमा जसको माता हो, र दिशा चारौँ दिशा जसको वस्त्र हो, हैन, अनि क्षमा जसको आमा हुन्, शान्ति जसको पत्नी हुन्, दया जसको बहिनी हुन्, त्यस्ता योगीलाई जो चाहिँ पुरै यो संसारबाट मुक्त छ, त्यस्तो योगीलाई कसको भय भनेर भन्नुहुन्छ यहाँ योगीजी। भर्तृहरि शतकमा यो आउँदछ यो श्लोक। भन्नुको मतलब के, बिहारीजीलाई गादी प्राप्त भइसक्यो, जुन गादी प्राप्त नहुँदाखेरि बिहारीजीले खोस्लान् भन्ने डर थियो, आज प्राप्त भए पछाडि पनि उहाँ अझै पनि डरमा बाँच्नु भएको छ कि कतै मलाई यो गादीबाट उतार्दैलान् कि भन्ने। त्यही भएर यो संसारमा कोही पनि भयरहित हुन सक्दैन। जसले राज्यलाई सच्चा दिलले ध्यान गरेर प्राप्त गर्दछ, राज्यलाई आफ्नो दिलमा बसाउँदछ, ऊ मात्रै भयबाट रहित हुन सक्छ, नभए कोही पनि भयबाट रहित हुन सक्दैन। बात लगाई बजीर सो जाए तिनका लिया काम, कोही बखत आवे साथ में दिदार कोही ठाउँमा गएर चाहिँ बजीरलाई के गर्नुहुन्छ, कुरा गर्नुहुन्छ कि मैले पनि चाहिँ यो कार्य गर्नु पर्यो, संसारको लौकिक कार्य गर्नु पर्यो, जुन कार्य गरे पछाडि मलाई संसारको धन प्राप्त हुँदछ। अनि बजीरले पनि हुन्छ त तिमी योग्य छौ, कार्य गर भनेर दिनुहुन्छ। आया बोझ लौकिकका सिरके उपर सबै संसारको सबै लौकिक बोझ आयो उहाँलाई, मीराजीलाई। चर्चा के करणको अन्तर पड्या, तब चर्चा सुन्नलाई अलिकति समय उहाँले दिन सक्नु भएन। तब कसला करके चुकेन बखत सुनन, धर्म लगे पाल्ने साँचा है मोमिन। अनि तै पनि जसो तसो गरेर छिटो छिटो भन्दा गरेर चाहिँ त्यो कार्यहरू समाप्त गरेर चाहिँ चर्चा सुन्नको लागि अवश्य नै उपस्थित हुनुहुन्थ्यो। बिहान आफ्नो जागिरमा जानुहुन्थ्यो, आएर दर्शन गरेर जानुहुन्थ्यो, बेलुका पनि आउनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, सुन्दर साथलाई चितवनी गराउनुहुन्थ्यो, चर्चा पनि गर्नुहुन्थ्यो, आफ्नो सम्पूर्ण कार्यभार, सचिवको कार्यभार पनि सम्हाल्नुहुन्थ्यो। यसरी बहुत कष्ट गरेर उहाँले चाहिँ दुवै दुवै वक्तको चाहिँ चर्चा सुन्नुहुन्थ्यो। धर्म लगे पाल्ने साँचा मोमिन, सच्चा मोमिन भएर धर्मको कसौटीमा पूर्ण रूपमा चाहिँ कसिएर चाहिँ कार्य गर्नुहुन्छ। उठे पिछली रातको कर्नेको दिदार, रातै नै आएर दिदार गर्नुहुन्छ, छिटो बिहानै छिटै उठेर चाहिँ नुहाई धुवाई गरेर छिटै आएर चाहिँ बिहारीजीसँग एक्लै भए पनि प्रवचन सुनेर उहाँको चर्चा सुनेर नै त्यहाँबाट बिदा लिनुहुन्छ। बिहारीजी पास आएकै सुने चर्चा परवरदिकार, स्वरूप चर्चा सुन कि स्वरूप चर्चा, राज्यको स्वरूप श्रृङ्गारको चर्चा सुनेर चाहिँ तब दरबारमा पुग्नुहुन्छ। कारभार चलावे लौकिक होएके खबरदार, यसरी चाहिँ सम्पूर्ण कार्यभार सम्हाल्नुहुन्छ त्यहाँको। यह काम व्यवहार करते रया 4 घडी पिछला दिन, तब वहाँ से उठके आए बैठे जमा छैन। जब चाहिँ 4 4:30 बजे फेरि सुन्दर साथको बिचमा पुग्नुहुन्छ अनि गएर चाहिँ तहाँ चितवनी धाम की करते सब गएर सुन्दर साथलाई चितवनी गराउनुहुन्छ। प्राणधार सुन्दर साथ चाहिँ ध्यानले सुन्नुहोला, चितवनी गराउनुहुन्छ गएर सुन्दर साथजीहरूलाई। स्वरूप वस्त्र वर्णन हुने लगा सोए, अनि चाहिँ फेरि स्वरूपको वस्त्र आभूषणको चर्चा गर्नुहुन्छ। आहार इस्लाम करके रूहको पहुँचावे खुराक, इस बेर इस्लाम की बुजुर्गी अनि सच्चा राही भएर चाहिँ आफ्नो आत्मालाई चाहिँ आहार पुर्याउनुहुन्छ। अब मैं इस्लाम का करूँ सबैका ठौर, उत्सव रसोई करके सेवा करो अति जोर। सोच्नुहुन्छ कि सबै सुन्दर साथीहरूलाई एक ठाउँमा राखेर चाहिँ उत्सव गर्दछु, सुन्दर साथीहरूलाई चाहिँ भण्डारा गर्छु भनेर उहाँको हृदयमा भाव उत्पन्न भइरहेको छ। त्यसको लागि पैसा पनि जम्मा गरिराख्नु भएको छ, अलिअलि गरेर जति पनि आफ्नो स्यालेरीबाट आउँछ, आफ्नो तनख्वाह आउँछ, त्यसबाट जम्मा गर्दै जानुहुन्छ। र यहाँबाट हामीले यति ठुलो शिक्षा मिल्छ सुन्दर साथजी। हामीले चाहिँ भन्छौँ नि मसँग त फुर्सदै छैन, मलाई त समय नै छैन, के गर्नु, सारा संसार मैले बोक्नु परेको छ, आकाश मैले धानेर राखेको छु, आकाशलाई मैले रोकेर राखेको छु भन्ने सुन्दर साथ हुनुहुन्छ नि कतिजना। उहाँहरूलाई ठुलो झट्का दिनुहुन्छ यहाँ मीराजीले कि श्रीजीले कि यत्रो राज्यभार सम्हालेर यत्रो ठुलो लोक जब गरेर पनि सचिव हुनुहुन्छ, कति व्यस्तता होला, कति सबै कुराहरू गर्नुपर्ने होला। ती सबै कुराहरूको कार्यभार सम्हालेर बिहान उठेर चितवनी गर्नुहुन्छ, चर्चा सुन्नुहुन्छ बिहारीजीबाट, अनि जानुहुन्छ। बेलुका पनि 4:30 बजे आएर चितवनी गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, बिहारीलाई भेट्नुहुन्छ, सबै सेवा पनि गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ, कुनै पनि प्रकारको कमी कमजोरी राख्नुहुन्न। यसबाट हामीलाई के शिक्षा मिल्छ भने यदि हाम्रो हृदयमा सच्चा लगाव छ राज्यप्रति, दृढ आस्था छ, दृढ विश्वास छ भने समय भनेको जहाँबाट पनि निकाल्न सकिन्छ। यो बहानेबाजी गर्छौँ हामी कि यो त्यो, मसँग समय छैन, त्यो छैन, सब मनको बहकाव हो। हामीले मनलाई यति स्वतन्त्र छोडिदिइसकेका छौँ कि अब मनले भन्छ कि ए टाइमै छैन भने पछाडि हामी स्वीकार गर्छौँ टाइमै छैन भने। तर टाइम भन्ने कुरा कोहीसँग अलरेडी हुँदैन, समय भन्ने कुरा निकाल्ने कुरा हो। यदि हृदयमा सच्चा प्रेम छ, सच्चा लगाव छ भने 5 मिनट, 10 मिनट, 15 मिनट भए पनि जसरी पनि निक्लिन्छ, जसरी पनि राज्यको लागि हामी दिन सक्छौँ, जसरी पनि आधी घन्टा चितवनी गर्न सक्छौँ बिहान, आधी घन्टा बेलुका, नभए 1 घन्टा गर्न नै सक्छौँ। तर हामीले बहानाबाजी गर्छौँ, भन्छौँ कि बाणी पढ्ने समय छैन, म जस्तो व्यस्त कोही छैन। ए बाबा, यो संसारमा कति ठुल्ठुला राजा महाराजा आए, चक्रवर्ती सम्राट भए, कति व्यस्त भयो होला उनीहरू, एक समय मिनटको पनि फुर्सद हुन्थेन। तिनीहरू पनि मर्नै पर्छ, जानै पर्छ यो संसारमाबाट। कसको लागि यति बिजी भएको, कसको लागि दिनरात एक गरिदिएको? आखिर तपाईँको तन त केही समय पश्चात यो संसार छोडेर जाँदैछ, अनि जसको लागि तपाईँ दिनरात एक गर्दै हुनुहुन्छ उनीहरूलाई पनि केही वर्ष पछाडि तपाईँको याद पनि आउँदैन। त्यही भएर अलिकति संसारप्रति कठोर बन्न सिकौँ, कर्तव्य गरौँ, नगर्ने होइन, कर्तव्य पुरा गर्नुपर्छ, तर मरिहत्ते प्राणै त्याग्नु भएन संसारको लागि, स्वयं आत्मकल्याणको लागि पनि थोरै समय निकाल्नु पर्यो। जब गर्दै, काम गर्दै, राजाको कार्यभार सम्हाल्दै चितवनी गर्ने समय निकाल्दै हुनुहुन्छ, चर्चा सुन्ने समय निकाल्दै हुनुहुन्छ भने मिराजी भन्दा बढी व्यस्त चाहिँ हामी हुन सक्दैनौँ। त्यही भएर उहाँले समय निकाल्नुहुन्छ भने हामीले पनि अवश्य समय निकाल्न सकिन्छ। माया मिने बैठके लाहाले नै, अब त्योभन्दा अगाडि भन्नुहुन्छ वस्त्र भूखन पेराएकी सेवा करो सब साथ। वस्त्र भूखन सुन्दर साथीहरूलाई चाहिँ आभूषण वस्त्र लगाएर सुन्दर साथको सेवा गर्ने इच्छा छ। मोको धाम धनिने यिनी पक्राए हातै, सुन्दर साथको को छन् र बिचारा, म नै हुँ गार्जियन, म नै हुँ अभिभावक, मैले यिनी सुन्दर साथीहरूको हात पक्रिनु छ, बेसहारालाई सहारा दिनु छ, सुन्दर साथीहरूलाई चितवनी र सेवा र वाणी मन्थनको मार्गमा लिएर जानु छ सोच्नुहुन्छ। माया मिने बैठके लाहाले नि, अब यो मायामा यस्तो अवसर प्राप्त भएको छ कि लाभ लिन सकिन्छ मायामा बसी बसी। परमधाममा यो अवसर प्राप्त हुँदैन कि म सेवा गरौँ, धाम में जागे पछि न होवे कब, यो चाहेर पनि हुँदैन कि म यति हजार सेवा दिन्छु, 10,000 20,000 दिन्छु, होइन, त्यहाँ गएर चाहिँ झाडु लगाउँछु, त्यहाँ गएर चाहिँ म भोजन बाँड्ने सेवा गर्छु भनेर परमधाममा गएर इच्छा गऱ्यौँ भने त इच्छा गर्नुभन्दा अगाडि नै अघि नै पुरा भइसक्छ। अनि यसको लाभ, यसको वाहवाही, यसको लुट लिने कहाँ हो? यो मायाको संसारमा लिने हो। त्यही भएर यही मायाको संसारमा बसी बसी चाहिँ लाभ लिनु पर्दछ। ए अजमाई साथ की करता का सुबान मोमिन की माया मिने होतै पहिचान। कुन सुन्दर साथले कस्तो सेवा गर्नुहुन्छ, कसरी चाहिँ जागनी कार्यको लागि अगाडि बढ्नुहुन्छ, त्यसको पहिचान यहीँ हुन्छ। र राज्यले अजमाइस परीक्षा लिनुहुन्छ, परीक्षण गरेर हेर्नुहुन्छ कि कसरी सुन्दर साथीहरूले चाहिँ सेवा गर्नुहुन्छ, मायामा मेरो पहिचान गर्नुहुन्छ, त्यो कुरालाई पनि राज्यले हेर्नुहुन्छ। ऐसा जान के दिल में सेवा लगे गर्ने, हृदयमा यस्तो सोचेर चाहिँ सेवा गर्न थाल्नुहुन्छ। रखा अपने पास ही जान धाम सगाई अपने, सबै चिजको व्यवस्था गरेर एउटा व्यवस्था गर्नुहुन्छ, सबै सामानहरू चाहिँ आफ्नै घरमा लगेर चाहिँ भण्डारण गरेर राख्नुहुन्छ। तिनको सबै कया जो हात चालकी भए तुम सो साथ की सेवा करो। मेरा हुकुम। कान्जी भाइ भन्ने एउटा सुन्दर साथ हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पूर्ण सेवा दिनुहुन्छ कि जो जो सुन्दर साथीहरूले जे जे माग्न आउनुहुन्छ सबै दिनुहोस्, केही चलाकी नगर्नु, जसलाई जे जे आवश्यकता छ त्यो त्यो दिनु। मेरो हुकुम हो सुन्दर साथहरूको सेवा गर्नको लागि। कछु न पिछा देखियो करते खर्च मिने साथ।
सुन्दर साथको सेवा गर्दाखेरि यति खर्च भयो उति खर्च भयो भनेर दिलमा नलिनु, कमी भयो भने म भएको ठाउँमा आउनु, मसँग माग्नु। मैं सब सौंप्या तुम्हें दिया मुद्दा तेरे हात। हे कान्जी भाइ, मैले तिमीलाई यो सबै व्यवस्था सम्हाल्न दिएको छु, तिमीमाथि यो अभिभार छ, मैले त भ्याउँदिनँ, राजकीय कार्य पनि सम्हाल्नु छ र तिमीले सबै कार्य गर्नु। बिहारीजीको भुखन रुचके दियो बनाई बिहारीजीलाई वस्त्र आभूषण बनाइदिनुहुन्छ। वस्त्र करो चाहिँ प्रेम, बडो प्रीतले तिमीहरू परमधामको आत्मा हो, जागनीको कार्यभार सम्हालिराख्नु भएको छ, त्यो भावले चाहिँ सुन चाँदीको पनि वस्त्र आभूषण पनि बनाइदिनुहुन्छ। एक जस्तो उहाँलाई इच्छा लाग्छ त्यस्तै बनाइदिनुहुन्छ। ये तो कहना साथ में और दूजा पाया हुकुम सो सेवा करने लगा जिउ सुख, आत्मालाई सुख दिनको लागि हृदयमा सन्तोष उत्पन्न भएको कारणले गर्दा सेवा गर्नुहुन्छ। नागजी के हतियार और वस्त्र पाले हुनुहुन्थ्यो नागजी, उहाँको लागि पनि हतियार बनाइदिनुहुन्छ, कटारी बनाइदिनुहुन्छ। ये सेवा साथ कि उस वक्त करी मोमिन, त्यो बेलामा बडो दिलमा प्रेम भाव लिएर सेवा गर्नुहुन्छ। सब साथ के वास्ते बुलाउने इलाज, सबै सुन्दर साथलाई जम्मा गर्नको लागि, यिनी सबै सुन्दर साथलाई जम्मा गरेर चाहिँ म के गर्नेछु, राज्यको उत्सव गर्नेछु भनेर सबै सुन्दर साथको हृदयमा भाव छ। त्यसो वास्ते साथको किया बोलाउने का हुकुम, सबै सुन्दर साथलाई बोलाउनुहोस्, भण्डारा गरौँ, उत्सव गरौँ। त्यसको लागि मैदा, घिउ, खाँड सबै इकट्ठा गर हे कान्जी भाइ, कति पैसा चाहिन्छ म तिमीलाई दिन्छु भनेर भन्नुहुन्छ। सबै सामान जोडेर, सबै सरसामान जोडेर आफ्नो घरमा राख्नुहुन्छ अनि लत्ता कपडा पनि मगाएर राख्नुहुन्छ। इन बात की चुगली बजीर के आगे गई, उनके कछु न विचारिया बात दिल। बिहारजीले एउटा चुगलीखोर तयार गर्नुहुन्छ अनि गएर चाहिँ मन्त्री भएको ठाउँमा गएर चुगली लगाइदिनुहुन्छ कि त्यो चुग्लीले जब चुग्ली लगाइदिए पछाडि चुगलखोरले, तब बिहारजीले के चुगल लगाइदिनुहुन्छ भने कि मिहिराजले को त थोरै पैसा छ, धेरै पैसा खासै कमाउनुहुन्न सचिवको काम गरेर, अनि आफ्नो घरको पनि खर्च छ, आफ्नो श्रीमतीलाई हेर्नु पर्यो, आफ्नो घर चलाउनु पर्यो, यति सबै हुँदाहुँदै पनि कता कताबाट लुटेर भ्रष्टाचार गरेर चाहिँ बिहारीजीले चाहिँ सम्पूर्ण सामग्रीहरू चाहिँ आफ्नो घरमा लगेर जम्मा गरेर राखेका छन्। मलाई लाग्छ करमा हेरफेर गरेर राज्यको कोषलाई रिक्त गरेर यो कार्य भइरहेको छ। त्यही भएर हे मन्त्री, तपाईँले राम्रोसँग चाहिँ यसको जाँचबिन, जाँच पडताल गर्नुहोस्, छानबिन गर्नुहोस् भनेर चाहिँ चुगलखोरलाई बिहारीजीले पठाउनुहुन्छ। उनले कछु नविचारिया बात दिलमीलाई अब त्यो ठुलो ठुलो पदमा बसेको कानको कच्चा हुन्छन् कि दुवै पक्षलाई बोलाएर यो हो कि होइन भनेर सोध्नु त कहाँ हो कहाँ, तुरुन्तै सिपाहीलाई बोलाएर ए सिपाही त्यसले त्यस्तो गरेको हँ भनेर चाहिँ तुरुन्तै गएर चाहिँ मिहिराजलाई र उहाँको सावलिया ठाकुर अनि उद्धव ठाकुर तिनैजनालाई चाहिँ बन्दी बनाएर जेलमा लिएर गएर राखिन्छ। ए तो कारज कारण हे धनीको गर्ने, यो त कारज कारण थियो। धनीको यो गर्नुको अगाडि चाहिँ हृदयमा इच्छा थियो अर्कै केही गराउने, उहाँबाट चाहिँ ठुलो अभिभावक, ठुलो सेवा दिने उहाँको मूल स्वरूपको इच्छा थियो। त्यसो वास्ते मायाका हुवा धक्का, त्यही भएर चाहिँ मायाको संसारबाट धक्का उहाँले प्राप्त गर्नुभयो, धक्का खानुभयो। त बजिरले लिएकै बैठाए आफ्नै घर, बजिरले आफ्नै घरमा लगेर नजरबन्द गर्यो। अनि सबै जति पनि सामान थियो त्यो सबै सरकारले के गर्यो, कुर्क गर्यो, जब्त गर्यो। यसरी त्यस पछाडि त्यो बजिर चाहिँ कुतुब खानकोले मुहिम चलाएको थियो जाममा। त्यहाँ चाहिँ यदि तिमीले यति कर तिरेनौ भने तिमीहरूलाई चाहिँ म आफ्नो बन्दी बनाउँछु र जाम नगरलाईमा चाहिँ म कब्जा गर्छु भनेर चाहिँ जब भने त्यो यहाँको मन्त्रीले चाहिँ तपाईँ खडबड सुन्यो, ऊ कुतुब खानलाई भेट्नको लागि गुजरात गयो। बैठे प्रबोधपुरी मिने जाए हप्सा लेख्याए त, अनि त्यही जहाँ बन्दी खानामा बन्दी भइयो त्यहाँ त्यही ठाउँलाई चाहिँ प्रबोधपुरी भन्यो, अर्थात् राज्यले चाहिँ प्रबोधित गर्नुहुन्छ आत्मालाई जागृत गर्नको लागि। हप्सा लेखाइ त, जसलाई चाहिँ हप्सा भनेर पनि सम्बोधन गरिन्छ अरबी भाषामा। प्रबोधपुरी चाहिँ हिन्दुस्तानी भाषा भयो। तहाँ विचार गर्ने लगे थिए इस्लाम काम प्रति त, त्यहाँ गएर विचार गर्न थाल्नुहुन्छ मैले के यस्तो गल्ती गरेँ जसको कारणले गर्दाखेरि म जेलमा आउनु पर्यो। क्यों ऐसा हम पर पहुँच या सख्त बखत, मैले त्यस्तो गलत कार्य त केही गरेको थिइनँ।
कसैको दिल दुखाउने, कसैलाई चोट पुर्याउने, कसैको चोरी चकारी गरेर भ्रष्टाचार गर्ने काम त गरेको थिइनँ। सच्चा दिलले आफ्नो तलबले जति सेवा हुँदछ त्यतिको सबै कुराको व्यवस्था गरेको थियो। आज म माथि किन यो आरोप लाग्यो? हे धामधनी, तपाईँलाई त थाहा छँदैछ मैले कति सच्चा दिलले यो कार्य गरेको थिएँ, तर आज मलाई यो लाञ्छना लागिरहेको छ र आज म जेलमा आएर बस्नु परेको छ भनेर बहुत हृदयमा पीडा हुँदछ। नगरेको दोष पाउँदाखेरि, गरेको गल्तीको दोष आयो भने त ठिकै छ, खाएको विष त लाग्छ, नखाएको विष पनि लाग्दा कस्तो होला त? नखाएको विष लाग्यो। यहाँ जुन गल्ती गर्नुभएको थिएन उहाँले, त्यो गल्तीको आरोप उहाँले खेप्नु पर्यो। अनि हम तो बन्दगी में आते क्यों ऐसा किया है? त म त राज्यको बन्दगीमा थिएँ, म राज्यको चाहिँ सेवामा थिएँ, किन मलाई यस्तो भयो? ती मेरे मन में उम्मिद ले जमात गरौँ, मेरो मनमा त उम्मिद थियो सुन्दर साथ सबैलाई चाहिँ जम्मा गरेर चाहिँ परमधामको भण्डारा गरौँ, सुन्दर साथलाई परमधामको बाटोमा लिएर जाउँ। अरू कछै वास्ते कछु न लिएकै, अरू मेरो मनमा आफूलाई बढाइ होस्, आफूलाई कसले ठुलो भनिदियोस् भन्ने त्यो मेरो मनमा कुनै पनि भाव थिएन। ये विचार करते श्री देवचन्द्रजी बैठे दिल पर, ठौर एकान्त करके दिल हुआ विचार पर, बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी एक वर्षसम्म बहुत ज्यादा विरह गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, खाना खान छोडिदिनुहुन्छ, पानीको भरमा बस्नुहुन्छ, पुरा शरीर सुक्दछ, पुरा शरीर पिला पर्दछ, शरीरमा खुन भनेको नाम निशाना हुँदैन र शिर त पुरै नरिवल जस्तो चाहिँ भइहाल्छ, नरिवल जस्तो पुरै सुकेर चाहिँ हड्डीको ढाँचा मात्रै हुनुहुन्छ यहाँ श्रीजी। यस्तो लाग्दछ कि अब यो शरीरभित्र मात्र प्राण मात्रै छ, त्यो प्राण निस्के पछाडि यो मुर्दा भएर लड्छ, त्यस्तो उहाँले आफ्नो शरीरको ढाँचा बनाउनुहुन्छ। यसरी बहुत ज्यादा पश्चाताप गर्नुहुन्छ, किन मलाई आज सबभन्दा उहाँलाई पश्चाताप, किन मैले आज राम्रो कर्म गर्दा गर्दै पनि जेलमा आउनु पर्यो। संसारका ठुलो ठुलो धर्मग्रन्थले पनि भन्दछन् कि राम्रो कर्म गरेपछि राम्रै प्राप्त हुन्छ, भने पछाडि आज मैले किन यस्तो राम्रो कर्म गरेको बापत चाहिँ मैले यो जेलमा आएर बस्नु पर्यो भनेर चाहिँ बहुत ज्यादा दुखी हुनुहुन्छ। किनभने उहाँको मानवीय बुद्धिले त्यो सोच्नुहुन्छ, जीवको बुद्धिले। यहाँ यत्रो कष्ट दिनुको पश्चात पनि उहाँको भित्रबाट वाणी उतार्ने र महामतीको शोभा दिने, महामतीको किताब दिने र अगाडि गएर जागनी ब्रह्माण्डको अक्षरातीत केलाउने किताब दिनु छ उहाँलाई। त्यही भएर चाहिँ त्यो तनलाई तपाउनु छ, कसाउनु छ, विरहमा तडपाउनु छ र अनेकौँ अनेक परीक्षाबाट गुजार्नु छ। त्यही भएर यहाँ राम्रो कर्म गर्दा गर्दै पनि के भयो, उहाँलाई बन्दीमा गएर बस्नु पर्यो, जेलमा गएर बस्नु पर्यो। किन त्यस पछाडि राम्रो हुनु छ। सेवा गरेको त उहाँले देख्नुभयो, त्यो त भोजनको सेवा गरेर पेट मात्रै भरिन्छ। एक झुम्रो लगाउन दियो भने मान्छेले 2-4 महिना लगाउँछ, फटाउँछ। तर यदि ज्ञानको प्रकाश दियो भने, सच्चा ज्ञान चाहिँ सुन्दर साथको भित्र पुर्याउन सकियो भने के त्यो ज्ञानले उसको जिन्दगीभरि काम गर्छ। त्यो ज्ञानको रोशनीले पुरा जिन्दगीभरि ऊ प्रज्वलित रहन्छ। स्वयं दीपक बन भनेर जसरी चाहिँ गौतम बुद्धले भन्नुभएको थियो, त्यस्तै स्वयं दीपक अपो दीपक भव, स्वयं आफूलाई दीपक बनाऊ र त्यो दीपकले अरू दीपकलाई जलाऊ भनेर चाहिँ भन्नुभएको छ गौतम बुद्ध। त्यस्तै यदि ब्रह्म ज्ञानको ज्ञान सुन्दर साथको हृदयमा प्रविष्ट गर्यो भने त्यो ब्रह्म ज्ञानको प्रभावले त्यो सुन्दर साथले अर्को सुन्दर साथलाई जागृत गर्दछ र आत्माको भोग मेटाउने काम गर्दछ। एकचोटिको भोजनले त शरीरलाई भोग मेटाउँदछ, तर यहाँ त आत्मिक भोग र जन्म जन्मान्तरको रोग वासनाबाट पीडाबाट मुक्त गर्नु छ आत्मालाई। त्यही भएर केही यो बाहिरी थोरै सेवा गर्न त खोज्नु भएको थियो, तर यहाँ सुन्दर साथको ठुलो मानसिक सेवा गर्नु छ। राज्यले केही हामीबाट लिनुहुन्छ भने केही दिनको लागि लिनुहुन्छ कि सुन्दर साथजी। हामी दुखी हुन्छौँ के राज्यले यो गर्नु भएन, मेरो जिन्दगीमा मैले यो गर्न खोजेको थिएँ, त्यो कष्ट मैले प्राप्त गरेँ, किन होला राज्य मैले त्यस्तो केही गल्ती गरेको थिइनँ। सावधान हुनुहोस्, राज्यले तपाईँलाई त्योभन्दा पनि ठुलो केही दिने वाला हुनुहुन्छ, जो तपाईँले सम्हाल्न सक्नुहुन्छ कि हुनुहुन्न, त्यसको लागि तयार भएर बस्नुहोस्। किनभने तपाईँसँग केही लिनुहुन्छ भने राज्यले तपाईँलाई त्यसको 1000 गुणा फिर्ता दिएर दिनुहुन्छ। तर त्यो वक्तमा हामी चाहिँ इमानमा पक्का छैनौँ भने हामी डगमगाउँछौँ। जब हाम्रो सर्वस्व लुटिए जस्तो हामीलाई लाग्छ, तब हामीसँग इमान छैन भने हामी डगमगाउँछौँ। तर इमान हुने व्यक्तिले म समयलाई कुरेर बस्छ र समय यस्तो आउँदछ कि इमानवाला व्यक्तिको कि उसले सारा संसारलाई जितेको आभास हुन्छ, पछि सारा संसारलाई चाहिँ देखाउने गरी सफलताको श्रेणीमा चढ्दछ। यसरी धाम धनीकुलाई स्वयं आएर चाहिँ अक्षरातीत चाहिँ इन्द्रावतीको धाम हृदयमा विराजमान हुनुहुन्थ्यो। त्यही भएर सुन्दर साथको सेवा स्वीकार भएन राज्यलाई। सुन्दर साथजी लगे चर्चा गर्ने वर्णनवाणी स्वरूप जब श्री राज्य सहित श्यामाजी महारानी सबै त्यहाँ आएर विराजमान हुनुहुन्छ, तब चर्चा गर्न थाल्नुहुन्छ, राज्यको स्वरूपको व्याख्या गर्न थाल्नुहुन्छ। यसरी जब उहाँको हृदयमा साक्षात आवेश शक्ति विराजमान भयो, राज्यको शोभा श्रृङ्गारको पनि उहाँलाई दर्शन हुँदछ। तब साथका श्रृङ्गार के चाहिए त ताको वर्णन करते सुन्दर साथ सखियाहरूको पनि श्रृङ्गारको वर्णन गर्नुहुन्छ। कछु रास की रामते साथ बिकर रोशन, रासको रामतहरू त्यहाँ हुन थाल्दछ। यही सेवा साथ सुन सुख पावे संयत। अनि जब रासको लीला हुन थाल्दछ, घुङ्ग्रुहरू बज्दछन्, रामतहरू हुन, डन्डिया नाच जब हुँदछ, तब हृदयमा भएको सम्पूर्ण कलुषित खतम हुँदछ। साक्षात राज्यको दर्शन प्राप्त भए पछाडि ब्रजराजको चौपाईहरू उत्रिन थाल्छ र चौपाई उत्रिँदाखेरि साथसाथमा रामतको लीलाहरू पनि प्रकट हुन थाल्दछ। त्यहाँ त्यो दृश्य साक्षात पनि देखिन्छ। अनि त्यो दृश्यलाई देखेर चाहिँ राज्य श्यामाजीलाई देखेर कहिले राज्य बस्नुहुन्छ सिंहासनमा, अनि उतापट्टि श्यामाजीको ठाउँमा कहिले श्यामाजी देख्नुहुन्छ, कहिले सद्गुरुलाई देख्नुहुन्छ। यसरी पहिचान हुन्छ कि सद्गुरु नै श्यामाजीको रूपमा हुनुहुन्थ्यो। र यसरी अत्यन्त दिलमा चाहिँ आनन्द उत्पन्न हुन्छ रासको रामत देखेर, अनि हृदयको सम्पूर्ण दुःख खतम हुन्छ अनि अङ्गमा उमङ्ग आउँदछ, अचानक उत्साहको वातावरण हुँदछ। रामत भई रासके सुख पाए जोसँग सामलिए बडे भाइको इताया इमान। जुन बडा भाइ थियो सामलिया ठाकुर, उसलाई इमान आएको थिएन, पहिचानै गर्न सकेको थिएन कि मेरा जी को हुन्। जब रासको रामत देख्दछन्, साक्षात उत्रिरहेको छ, उहाँले लेखिराख्नु भएको छ भित्तामा, त्यो देखेर चाहिँ अनि दृश्य पनि देख्नुहुन्छ, अनि बल्ल इमान आउँदछ। ज्ञानले आएन, चमत्कारले उहाँको इमान आयो। चर्चा समय सुनिन समय जब चर्चा सुन्नुहुन्छ कछुक भई पहिचान, केही पहिचान हुँदछ साउलिया ठाकुरलाई पनि, खाङ्गडो जीवलाई पनि केही अलिकति पहिचान हुँदछ, यी साधारण व्यक्तित्व होइनन् भन्ने पहिचान हुँदछ। अन्जुले किताब इन समय उत्रिकै फिर्कान, रासको किताब उत्रिन्छ। आपसे की पातसा पर एउटा लिखा निशान होवे न किताब किसे नुर रोशनी जोर, तब छोड़ चित राज की तरफ छोड़ माया की मरो र योग करते जबराइले या जोर आया जो सिनसमी कछु नै खोर और बानी निक्सी मुख से जो कलाम जम्बुर के। यसरी जोशद्वारा जब जब्राइलले जोश दिँदछ तब सम्पूर्ण परमधामको बाणीहरू उत्रिन थाल्छ। यहाँ कुनै मिराजले चाहिँ आफ्नो मन गणन्त तालले भाखा मिलाएर बुद्धि लगाएर चतुर प्रवीण भएर उहाँले लेख्नु भएको होइन, बल्कि साक्षात अक्षरातीतको जोशको शक्तिद्वारा जब जब्राइलद्वारा चाहिँ त्यो ज्ञान अवतरित हुँदछ परमधामबाट। और बाणी निक्सी मुखसे सो कलाम जम्बुर के, अनि बाणी निक्लिँदछ मुखबाट। अनि प्रकाश हिन्दुस्तानीको पनि अवतरण, होइन प्रकाश गुजरातीको पनि अवतरण हुँदछ। प्रकाश हिन्दुस्तानी चाहिँ पछि उता अनुपसरमा गएर अनुवाद हुँदछ। जिउ जिउ आयती उत्री उत्तम बाहिरी। सबभन्दा पहिला त अब सुरुमा केही पनि थिएन, के गर्दा भन्दा अङ्गार थियो, त्यहाँ अङ्गार उठाएर चाहिँ भित्तामा लेख्न थाल्नुहुन्छ उद्धव ठाकुर। श्रीजी पुरै मग्न हुनुहुन्छ, जब वाणी उत्रिन्छ पुरै उहाँको शरीर ध्यानमा मग्न हुन्छ अनि उत्तम बाईले चाहिँ लेख्न थाल्नुहुन्छ। जिउ जिउ उतर्दै गए त्यो त्यो के चाहिँ जब जब उतर्दै गयो उता महारानीहरूले पनि, वजीरको रानीहरूले पनि जब देखे कि यस्तो आवाज आइरहेको छ, रामत खेल्ने डन्डिया खेलेको आवाज, घुङ्घरुको आवाज आइरहेको छ, के छ भनेर एकचोटि हेर्नुहुन्छ। आएर चाहिँ त्यहाँ प्रकाशै प्रकाश फैलिएको रासको रामत देख्नुहुन्छ। ओहो, यो त साधारण पुरुष होइनन्, यिनलाई त जस्तो तस्तो व्यवहार गर्नुहुन्न भनेर बडो विनम्रताको साथ चाहिँ रानीहरूले व्यवहार गर्न थाल्दछन्। अनि के के चाहिन्छ त्यो कुराको व्यवस्था गर्नु थाल्दछन्। अनि जब जब उत्तम बाईले लेख्नुहुन्छ भित्तामा, भोलिपल्ट सबै कुरा मगाएर, ताडपत्र भोजपत्र के मगाएर सबै लेखेर राख्नुहुन्छ। उत्तम बाईले त्यहाँ भित्ताबाट उतार्नुहुन्छ। फेर फेर उहाँ उतारके लेख पुस्तक अनि पुस्तक बनाउनुहुन्छ। ये दुवै किताबे उत्री अन्जिर और जम्बीर खटुरी भी इन समय इसका बिरा, खटु ऋतुको पनि अलिअलि त्यहाँ रास प्रकाश खटु ऋतु र कलशको दुई चौपाई त्यहाँ उत्रिन्छ।
बेहट बानी उत्री दीप बन्दर जल में, बेहदको बाणी कहाँ उत्रियो? दीप बन्दरमा। अनि यो तयार भयो। त्यसरी रासको रामत केहीहरू मेड़तामा पनि केही उत्रियो। त्यस्तै किरन्तनको वेदान्तको प्रकरणहरू बाटोमा उत्रिए। अरू किताब तौरेत किताब चाहिँ सुरतमा उत्रियो, जसलाई अनि कलश र सनन्द चाहिँ अनुप सहरमा उत्रियो। गुजराती भाषालाई चाहिँ हिन्दुस्तानमा पनि अनुप सहरमा गरियो, जसको बाटो सुन्दर साथीहरूलाई सुख प्राप्त भयो। यसरी कति बाणीहरू रामनगरमा पनि उत्रिए अनि अरू सबै बाणीहरू पर्नामा उत्रिन्छ। यसरी और बानी फिरकान की हदिसी मोहम्मद अलैहिस्सलाम, अरू अरू बाणीहरू पनि पन्नाजीको धरतीमा उत्रिन्छ। भई सो सारी पर्नामिनी रा के अरे कुन कुन उत्रिन्छ पन्नामा? सागर, सिंगार, खिलवत र परिक्रमा को ग्रन्थ पन्नाजीमा उत्रिन्छ, जहाँ सात सात पटक श्री राजीको शोभाको सिंगारको वर्णन गरिएको, सात सात पटक। त्यही भएर पर्नाजीमा त्यो उत्रिन्छ। जो प्रदक्षिणा निज धाम की सातौं स्वरूप श्री सात पुरै परमधामको प्रदक्षिणाको वर्णन आउँदछ। त्यसमा सात स्वरूप राज्यको सात स्वरूपको वर्णन छ। सो सारे प्रणामिने वास्ते शयनके सुखका सुन्दर साथीहरूको सुखको लागि, आनन्दको लागि, सुन्दर साथको हृदयमा धामको ज्ञानको ज्योति फैलियोस् भनेर चाहिँ त्यो भावले अनेक अनेक ठाउँमा अनेक अनेक प्रकारको ब्रह्म ज्ञानहरूको किताब उत्रिँदछन्। एक खिलवत और सागर केतिक बाणी और खिलवत र सागर अरू बाणी पनि उत्रिँदछ। सो हुई मोमिन वास्ते सुन्दर साथको लागि त्यो ज्ञान त्यहाँ प्रकट हुँदछ। मजल पर्ना ठौर पर्नाजीमा यस्तो प्रकारले सबै बाणीहरू उत्रिन्छ। श्री महामती कहे मोमिनो, श्री महामतीजी भन्नुहुन्छ, हे मेरो सुन्दर साथजी, ये हादी मेहन्दी इमाम, यो साक्षात हादी सतगुरु मेहन्दी इमाम अर्थात् प्राणनाथजीको जुन बितक, श्रीजीको बितक जुन मैले तपाईँहरूको अगाडि भने, ताकि बितक और कहौँ, अगाडि पनि उहाँहरूको धेरै बितक छ, धेरै वृत्तान्तहरू छ, जो नूरदिन इस्लाम जागनी कार्यको लागि, शान्तिको मार्गको लागि निजानन्द सम्प्रदायको बाटोमा अगाडि बढ्दाखेरि के कस्ता बाधा अवरोध, कस्ता कस्ता घटनाक्रमहरू घटित भए, सुन्दर साथीहरूले कस्तो कस्तो घटनाक्रमहरूलाई बिहोर्नु पर्यो। मिहिराजीको तन जो श्रीजी भइसकेको छ अहिले, श्रीजी उहाँको तनले कस्तो कस्तो प्रकारको कसनैहरू सहँदै सबै प्रकारको त्याग तपस्या गर्दै अगाडि बढ्नुहुन्छ, त्यो कुरालाई चाहिँ म तपाईँलाई भन्दछु। त्योभन्दा अगाडि एउटा सुन्दर साथी जो अत्यन्त गरिब हुनुहुन्छ, अब उहाँ नौतनपुरीको प्रसङ्ग छ, अत्यन्त गरिब हुनुहुन्छ। त्यो सुन्दर साथी त्यो चाहिँ भन्नुहुन्छ बिहारीजी भएको ठाउँमा आएर चाहिँ म बिहान बेलुका चर्चा सुन्न आउन सक्दिनँ हे धामधनी, मेरो धेरै काम छ, बालबच्चाहरू पनि छन्, काम पनि गर्नुपर्छ र मेरो घर धेरै टाढा छ, त्यही कारणले गर्दा म दुई वक्त चर्चा सुन्न आउँदिनँ, एक वक्त म आउँछु, तपाईँले एक वक्तको लागि मलाई माफ गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। म एक वक्त आउन सक्दिनँ भन्नु। तब बिहारीजीले भन्नुहुन्छ कि यदि तिमी एक वक्त चर्चा सुन्न आउन सक्दैनौ भने तिमी दुवै वक्त नआउनु, तिमीलाई सुन्दर साथको जमातबाट निकालिन्छ। धामधनीको आज्ञा अस्वीकार गर्ने, धामधनीलाई मान्दै नमान्ने र जे मनमा लाग्यो त्यही गर्ने भनेर चाहिँ सुन्दर साथको जमातबाट निकालिदिनुहुन्छ। अनि त्यो सुन्दर साथजी चाहिँ मन्दिरको अगाडि बसेर 3 दिन 3 रात भोकै बस्नुहुन्छ। बिहारीजीको तानशाह राणा शासन थियो, उहाँले चाहिँ आदेश दिनुहुन्छ कि कसैले पनि त्यो व्यक्तिलाई भोजन पनि नदिनु, प्रसाद नदिनु, पानी पनि नदिनु, केही पनि नसोध्नु। सुन्दर बिचरा सुन्दर साथलाई त माया लाग्थ्यो, तर बिहारीजीको डरले थरथर कामेर कसैले पनि भोजन दिएन उहाँलाई, पानी पनि दिएन। अन्त्यमा फुलबाईले उहाँलाई बोलाउनुहुन्छ, आफ्नो घरमा लिएर जानुहुन्छ र फुलबाईको घरमा ती सुन्दर साथ जानु, किनभने प्राणनाथजी अर्थात् श्रीजीले के भनिदिनु भयो भने चाहिँ पक्कै बिहारीजीले मान्नुहुन्छ होला भनेर चाहिँ जानुहुन्छ, अर्जी गर्नुहुन्छ। अनि फुलबाईलाई त्यो कष्ट उहाँले देख्न सक्नुहुन्न, भुका प्यासा 3 दिनदेखिको त्यो सुन्दर साथ बडो प्रेमपूर्वक भोजन बनाउनुहुन्छ र भोजन ग्रहण गराउनुहुन्छ। जब यो घटनाक्रम चाहिँ यता थाहा हुन्छ, जब बिहारीजीलाई हप्साको जेलबाट निस्केर आउनुभन्दा पछाडि या त्योभन्दा अगाडिको घटनाक्रम हो, यो घटनाक्रम घटित हुन्छ। यसलाई स्पष्ट रूपमा बितक साहेबमा त लेखिएको छैन यो लालदास बितकमा, तर अरू अरू बितकमा घटनाक्रम आउँदछ। र जब मिहिराजी आउनुहुन्छ चर्चा सुन्नको लागि श्रीजी, तब बिहारीजी भन्नुहुन्छ कि हे मिहिराज, तिमी त धेरै ठुलो मान्छे भइसकेछौ, तिमीले त धामधनीको आज्ञा पनि पालन नगर्ने, तिम्रो श्रीमतीले पनि धामधनीको आज्ञा पालन नगर्ने, यो कस्तो हो? तिमीहरूले मलाई के मान्दछौ? तिमीहरूले मलाई मूर्ख मान्दछौ कि के मान्दछौ कि भन्नुहुन्छ। के भयो हे धामधनी भनेर भन्नुहुन्छ श्रीजीले कि तिम्रो श्रीमतीले मैले चाहिँ सुन्दर साथको जमातबाट निकालेको सुन्दर साथलाई लगेर भोजन पानी सबै गराइछिन्, मलाई यो सहन भएको छैन भनेर भन्नुहुन्छ। त्यही भएर यदि तिमी पनि सुन्दर साथको जमातमा रहनु छ भने तिमीले पनि के गर्नु, सुन्दर साथको जमातबाट निक्लिन चाहन्छौ भने म तिमीलाई पनि सुन्दर साथको जमातबाट निकालिदिन्छु। यदि तिमी चाहन्छौ धर्मको बाटोमा अगाडि बढ्न चाहन्छौ, मलाई धर्म ठुलो हो, परिवार भन्दा पनि, गृहस्थी भन्दा पनि, श्रीमती भन्दा पनि भन्छौ भने तिमी आजबाट फुलबाईको मुख पनि नहेर्नु, फुलबाई भएको ठाउँमा जाँदै पनि नजानु, उसलाई मैले सुन्दर साथको जमातबाट निकालिदिएँ। तिमी परमधाममा रहनु छ भने फुलबाईबाट जाँदै नजानु। तब अन्तिम बिदा लिन जानुहुन्छ, यस्तो यस्तो भयो, अब बिदा हुँदैछु। तब फुलबाईले भन्नुहुन्छ कि हे प्राणनाथ, हे प्रियतम, तपाईँ जानुहोस्, आफ्नो धर्मको बाटो निभाउनुहोस्, आफ्नो कर्तव्यको बाटो निभाउनुहोस्, म पनि आफ्नो धर्म निभाउँछु। मैले सुन्दर साथको हृदय चित्त दुखाउन सकिनँ, त्यही कारणले गर्दाखेरि सेवा भावले मैले सेवा गरेँ। यदि मबाट गुनाह नै भएको रहेछ यो गर्दाखेरि भने म त्यो गुनाहलाई स्वीकार गर्छु। तपाईँ चाहिँ नछोड्नुहोस्, तपाईँले यति ठुलो मसक्कत गर्नुभएको छ सुन्दर साथलाई एक गर्नको लागि, तपाईँले यो कार्य गर्नै पर्छ। तपाईँले सबैलाई अगाडि सद्गुरुले जुन आदेश दिनुभएको थियो एक भएर हिँड्नु, सकेसम्म नफुट्नु भनेर त्यो आदेशलाई पालन गर्नुभएको, त्यसलाई पालन गर्नुहोस्, आफ्नो धर्म निभाउनुहोस् भन्नुहुन्छ, पठाउनुहुन्छ। अनि गएर अब मिहिराजी फर्केर घरमा फर्केर आउनुहुन्न। अनि फुलबाईले 2 दिन 4 दिन 5 दिन गर्दा गर्दै कई दिन भोजन त्यागिदिनुहुन्छ र उपवास बसी बसी आफ्नो तन त्यागिदिनुहुन्छ। र तन त्याग्नुभन्दा पूर्व कसैबाट एउटा सूचना पठाइदिनुहुन्छ कि हे श्रीजी, मैले तन त्याग्दैछु, मेरो यो तनलाई जब दाह संस्कार हुन्छ तब त्यो दाह संस्कार भएको ठाउँमा गएर तपाईँले चाहिँ आफ्नो पैर राखिदिनु होला। तपाईँले त्यो पैर राखिदिए पछाडि म अर्को जन्ममा तपाईँकै श्रीमती भएर चाहिँ जन्मिन पाऊँ, तपाईँलाई नै आफ्नो श्रीमानको रूपमा प्राप्त गर्न सकौँ भन्ने भावको साथ मैले तन छोडिरहेको छु भनेर चाहिँ तन छोड्नुहुन्छ। यसरी बिहारीजीको अत्यन्त अत्याचारको कुनै सीमा रहँदैन। सुन्दर साथलाई गर्नुपर्ने व्यवहार, मिहिराजीलाई जसरी चुग्ली गरेर चाहिँ नजरबन्द गराउनु भयो र श्रीमती मिहिराजीको श्रीमतीलाई चाहिँ भोजन गरायो भनेर सुन्दर साथलाई भोजन दियो पानी दियो भनेर चाहिँ अलग जुदा गराएर चाहिँ तडपाई तडपाई उपवास गराई गराई विरहमा तडपी तडपी फुलबाईको धाम गमन हुन्छ। यसरी गादीमा बसेको व्यक्ति यदि सही व्यक्ति, समाजलाई अगाडि लिएर जाने अगुवा चाहिँ यदि सही व्यक्ति भएन भने, सही मार्ग निर्देशन उसले दिएन भने के हुन्छ, सम्पूर्ण समाजले त्यसको चाहिँ दुःख र आपत बिहोर्नुपर्छ। त्यही भएर जब हामीले समाजको कुनै अगुवालाई चुनौँ तब बहुत सोच विचार गरेर यो व्यक्तिले चाहिँ सबैको मर्म बुझ्न सक्छ कि सक्दैन, सबैलाई एउटै झन्डामा राखेर लिन अगाडि बढ्न सक्छ कि सक्दैन, सबैको दिलको भावलाई बुझ्न सक्छ कि सक्दैन भन्ने सम्पूर्ण प्रति विश्वास भएपछि मात्रै हामीले चाहिँ अभिभारा दिनुपर्दछ सुन्दर साथजी। नभए प्रत्येक व्यक्ति पीडित हुन्छन्, प्रत्येक सुन्दर साथलाई गाह्रो पर्दछ, हैन? सुन्दर साथको जमातबाट निक्लिने, मेरो मठमा नआइज, मेरो मन्दिरमा नआइज, मेरो त्यो क्षेत्रमा नआइज भन्ने खालका कुराहरू सङ्कीर्ण विचारधाराका व्यक्तिहरूले गर्दछन्, जुन वर्तमान परिप्रेक्ष्यमा पनि हामीले देख्दछौँ। त्यस्ता व्यक्तित्वहरूको कमी छैन जसले भन्छन् कि मेरो मन्दिरमा नआइज, मेरो स्थानमा नआइज, मैले गरेको जागरण गरेको ठाउँमा किन तँ गइस् भन्ने खालको सङ्कीर्ण, जो गए पनि ज्ञान दिनु होइन, जो गए पनि प्रेम बाँड्नु होइन, राज्यको सन्देश पुर्याउनु होइन र सङ्कीर्णताको मानसिकतामा बधेर बसेको यो महान ब्रह्मज्ञान प्राप्त गए पछाडि पनि कुवाको भ्यागुता बनेर बस्न हाम्रो यो ब्रह्मज्ञानले वितकले हामीलाई आज्ञा दिँदैन। त्यही भएर बिहारीजीको जस्तो कसैको पनि हृदय नहोस्, जो चाहिँ सुन्दर साथले नखाँदा पनि उनको हृदय नपस्ने पसिज्ने, सुन्दर साथको धाम गमन हुँदा पनि उनको आदेशको कारणले गर्दा उनलाई चाहिँ अलिकति पनि ग्लानीको भावना नहुने, यस्तो हृदय कसैको पनि नहोस्, कठोर कसैको पनि नहोस्, सबैको हृदयमा प्रेम आओस्, कोमलता आओस्, मिहिराजीको जस्तै सबैको हृदय कोमल होस्। र अब अगाडि कसरी त्यहाँबाट हप्साको जेलबाट आउनुहुन्छ, र ब्रह्मवाणी बिहारीजीलाई देखाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ त्यस पछाडि उता जब उहाँ जेलबाट छुट्नुहुन्छ, रानीहरूले जब वजीर जब एक वर्ष पछाडि आउनुहुन्छ तब रानीहरूले भन्दछन् कि हे पतिदेव, जसलाई तपाईँले बन्दी बनाउनु भयो उहाँ त कोही साधारण पुरुष हुनुहुँदो रहेछ, उहाँ त महापुरुष हुनुहुँदो रहेछ। तपाईँले बन्दी बनाउनु भयो, बहुत गलत गर्नुभयो, अब कसरी हुन्छ उहाँलाई चाहिँ खुसी बनाएर फर्काउनुहोस् भन्नुहुन्छ। तब गल्तीको एहसास हुन्छ वजीरलाई, छानबिन हुन्छ, छानबिनमा केही पनि गल्ती पाउनुहुन्न तिनै भाइको। अनि उहाँहरूलाई शिर पाउ पहिराएर खुसी बनाएर एउटा बस्ती जुनागढमा गएर बसाउनु भनेर चाहिँ एउटा बस्ती बसाउनको लागि दिएर सम्पूर्ण प्रकारको शिरदेखि पाउ पहिराएर चाहिँ खुसी बनाएर चाहिँ घर फर्काउनुहुन्छ। र त्यो वाणी लिएर चाहिँ अब खुसी खुसी बिहारीजी भएको ठाउँमा आउनुहुन्छ श्रीजी। र अगाडिको प्रसङ्ग अब हामी यो भोलिको प्रसङ्गमा सुन्नेछौँ, कसरी श्रीजी आउनुहुन्छ, कसरी वाणी फैलिनको लागि बिहारीजीले दिनुहुन्न र अब यहाँ राख्यो भने वाणी फैलिँदैन भनेर वाणी लिएर चाहिँ जागनी कार्यको लागि अगाडि बढ्नुहुन्छ। यस्ता प्रसङ्गहरू हामी अब अगाडिको प्रसङ्गमा सुन्दै नै जानेछौँ र आजको प्रसङ्गलाई म हजुरहरूको समक्षबाट म बिदा हुन चाहन्छु। आजको प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। चौपाई दोहोऱ्याउनु। श्री महामती कहे मोमिनो,
श्री महामती कहे मोमिनो,
ये हादी मेहंदी इमाम,
ए हादी मेहंदी इमाम,
ताकि बीतक और कहो,
ताकि बीतक और कहो,
जो नूर दीन इस्लाम,
जो नूर दीन इस्लाम,
जो नूर दीन इस्लाम।
जो नूर दीन इस्लाम।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथी, आजको प्रसङ्गमा पनि मिहिराज ठाकुर अर्थात् इन्द्रावतीको आत्मले सद्गुरु महाराजसँग पुनः मिलन गर्नुहुन्छ सुन्दर साथी 9 वर्ष पछाडि। तत्पश्चात सद्गुरु महाराजको अन्तर्ध्यान सुन्दर साथी, रू अल्लाह दो जामे पेरेसी आखिरी परम उद्धार, यो वाणीमा अवतरण भएको छ सुन्दर साथी। र यसको विषयमा अगाडिको प्रसङ्गमा पनि प्रसङ्ग आउँदछ। श्यामाजीले दुईटा जामा अर्थात् दुईटा शरीर धारण गर्नुहुनेछ र दोस्रो तनबाट पूर्ण जागृति हुनेछ श्यामाजीको पनि, र पूर्ण जागनीको कार्य पनि अगाडि बढ्नेछ भनेर श्रीमुख वाणीमा प्रष्टसँग लेखिएको छ सुन्दर साथी। र यो विषय हुँदै गर्दाखेरि वाणी अवतरण हुन सुरु भइसकेको छ सुन्दर साथी। सद्गुरु महाराजको अन्तर्ध्यान पछाडि इन्द्रावतीको धामदिलमा धामधनी अक्षरातीत पूर्ण ब्रह्म विराजमान हुनुहुन्छ र अगाडिको लीला अगाडि बढिसकेको छ सुन्दर साथी। दास प्रकाश खड्कीको र कलशका दुई चौपाईहरू अवतरण हुन्छ। यी प्रसङ्गहरू हामीले सरल भाषामा, सरल रूपमा र प्रष्ट रूपमा आजको चर्चामा श्रवण गर्न सक्यौँ सुन्दर साथी। र परीक्षाको समय पनि आयो सुन्दर साथी, किन भन्दाखेरि यत्रो कसनी दिएर, यत्रो दुःखको अनुभव गराएर मिहिराज ठाकुरलाई अर्थात् मरुको जीवलाई श्रीराजीले तयार गर्नुभयो। अब चाहिँ यसमा यो तनबाट जागनीको कार्य अगाडि बढ्नेछ भन्ने पूर्णताका साथमा थोरै फेरि धामधनी यस तनमा विराजमान भएर अगाडि बढ्नु हुँदैछ सुन्दर साथी। वाणी अवतरण भइसकेको छ र भोलिको प्रसङ्गमा फेरि हामी विस्तृत रूपमा श्रवण गर्नेछौँ। पुनः एकपटक म आचार्य बालकृष्णजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु चर्चाको लागि।